किनभने अरबौं रुपियाँ कृषिमा गएको छ, तर वास्तविक किसानले होइन कि पार्टीका लोकल कार्यकर्ताले तपाईँको बजेट पाएर राज्यको चरम दुरुपयोग गरेका छन्। यिनीहरूलाई अख्तियार लगाएर छानबिन गरियोस् र कानुनी कटघरामा उभ्याइयोस् र यिनीहरूलाई अदालती मुद्दामा अगाडि बढाइयोस्। अहिलेसम्म त्यो अवस्था छ। र अहिले जुम्लामा पनि हामी 700 भन्दा बढी परिवार आज किसानले तपाईँको राहत पाएको छैन, क्षतिपूर्ति पाएको छैन। र अर्को एउटा विषयवस्तु म यहाँ भन्न गइरहेको छु, जिल्ला जिल्लामा कृषि कार्यालय छन्, तर ती कृषि कार्यालयले किसानको काम गर्नुको सट्टा पार्टीको काम गर्छन्, कार्यकर्ताको काम गर्छन्। मेरो जुम्लामा त कस्तोसम्म छ भने अस्ति 4-5वटा बुटा स्याउको लगाएको छ, 17 लाखभन्दा 18 लाखभन्दा बढी तपाईँको सरकारबाट तपाईँको राहत पाएको छ। यहीँबाट राहत मिलाएर लगिन्छ। त्यही भए हुनाले यस्ता क्षतिपूर्तिहरू उपलब्ध गराइयोस्। र अर्को सँगसँगै दोस्रो कुरा भने के छ भने माइतीघर मण्डलामा र आज बानेश्वरमा सहकारी पीडितले आन्दोलन गरिरहेका छन्। कति आनन्द हेर्नुहोस् त, जनताको पैसा उठायो, सहकारीमा राख्यो, लुट्यो, तिनीहरूलाई कानुनी कारवाही गर्ने कि नगर्ने?
मिटर ब्याजको पीडामा परेका नागरिकको पक्षमा रहेको यो विधेयकलाई संसदमा ल्याइएन। सभामुख महोदय, यो सदनलाई जानकारी हुनुपर्दछ र नेपाली नागरिकका पक्षमा सदन चल्ने नचल्ने वा सदनमा बहस हुनुपर्छ भन्ने कुराको हामीले बारम्बार आवाज उठाउँदै आएका छौँ। म आज यस सम्मानित सदनलाई यो जानकारी गराउन चाहन्छु आफ्नो दलको तर्फबाट। आज महत्त्वपूर्ण कार्यसूची रहेको छ, विनियोजन विधेयक रहेका छन्, आर्थिक विधेयक, राष्ट्र ऋण उठाउने विधेयक, यी महत्त्वपूर्ण विषयहरूमा हामी संवेदनशील छौँ। त्यसकारणले सदन सुचारू हुने कुरामा आजको कुरामा कुनै आपत्ति नहोस्, यसमा कुनै बाधा व्यवधान नहोस्, हामी त्यसको बाधक बन्न चाहँदैनौँ। तर आगामी बैठकमा मिटर ब्याज पीडितहरूका लागि भनेर सरकारले ल्याउन खोजेको र यो जिरोमा गएको, शून्यमा गएको, त्यसलाई फेरि बिउत्याएर यदि कार्यसूचीमा राखिएन, त्यो विधेयक ल्याएन भने राष्ट्रिय स्वतन्त्र पार्टी सदन चल्न नदिने पक्षमा उभिनेछ, मिटर ब्याज पीडितहरूको पक्षमा दह्रो भएर खरो भएर उभिनेछ। आजको कार्यसूचीमा आइसकेका कुराहरूलाई कुनै बाधा नहोस् भन्नका लागि हामीले आजका लागि यसलाई सारेका छौँ। तर यसपछि बस्ने बैठकमा यदि कार्यसूचीमा मिटर ब्याज पीडितहरूका पक्षमा मिटर ब्याज पीडितहरूका विषयलाई लिएर ल्याउन खोजिएको र अहिले शून्यमा गएको विधेयकलाई ल्याइएन र सुरुवात गरिएन र यसलाई कार्यसूचीमा राखिएन भने सभामुख महोदय, पूर्व सूचना गरिरहेका छौँ हामी राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट कि सदन चल्न सक्दैन। नेपाली जनतालाई रुवाएर मिटर ब्याजको पीडित बनाएर त्यो सैतानी ब्याजको पासोमा जनतालाई हालेर अनि त्यसबारे मौन बसेर संसद चल्न सक्दैन। तर यसो भनिरहँदा त्यसभित्र रहेका चलनमा आउने गाउँघरमा एकअर्कालाई सहयोग गरेर सही नियतका साथ सहयोग गर्ने मानिसहरूका विपक्षमा हामी छैनौँ, तर मिटर ब्याजको पासोमा जनतालाई पार्नेहरूका विषयमा हामी विपक्षमा छौँ। सत्ता पक्षकै केही दलहरूका कारणले यसलाई रोक्न खोजिएको भन्ने कता कता गाईगुई सुनिएको छ। यो सदनले थाहा पाओस्, सिङ्गो देशले थाहा पाओस् कि मिटर ब्याज पीडितहरूको पक्षमा को छ, विपक्षमा को छ। त्यसकारणले म गम्भीरतापूर्वक सम्माननीय सभामुख महोदय मार्फत सदन।
भोलि सडकको किनारमा हत्या हुन्छ, मान्छेको मृत्यु हुन्छ, मान्छेलाई मारिन्छ, त्यसपछि एउटा राजनीतिक पर्चा छरिन्छ, त्यसमा के लेखिन्छ भने क्रान्तिका लागि, हलानाका लागि, फलानाका लागि भनेर त्यो लेखिन्छ। अनि त्यो पर्चाका आधारमा चाहिँ सरकारले के गर्छ भने ओहो यिनीहरू त राजनीतिक दल हुन् भनेर उन्मुक्ति दिन्छ। यो किसिमको परम्परा यदि यो देशमा बस्यो भने भोलि हामी यही संसदभित्र भएका कति माननीयको जीवन रहन्छ कि रहन्न? भोलि प्रत्येकको घर घरमा र जसरी अफगानिस्तानमा बम पड्केका छन् त्यसरी नेपालका तपाईँको बीच बीच बजारमा बम पड्किन सुरु भए। राज्यले कानुन कमजोर बनाउने अनि राजनीतिक आस्था राखे भन्दैमा अदालतमा चलिरहेका अपराधीहरूलाई पनि छोड्ने अनि तपाईँको राजनीतिक आस्थाका आधारमा मान्छे मार्न यदि थालनी गर्ने हो भने यो देशमा भोलि कोही जीवित रहन्छ? यस्तो पनि विधेयक ल्याउन पाइन्छ? यो विधेयकले त अहिले हामी प्रतिपक्षमा छौँ, यसको मतलब यो होइन कि हामीले यो विधेयक प्रतिपक्षमा भएका कारणले विरोध गरेका होइनौँ। यो विधेयक जो ल्याइएको छ त्यसका प्रत्येक दफा दफा पढ्नुहोस्। म प्रत्येक दफा दफा पढ्दाखेरि यहाँ के महसुस हुन्छ भने कुनै पनि कुरा उल्लेख गरिए तापनि, कुनै पनि मान्छेले मान्छे मारे तापनि, हत्या गरे तापनि, बम पड्काए पनि, घर आगजानी गरे पनि र चल्दै गरेका बसहरू जलाए पनि त्यो व्यक्तिले म राजनीतिक दलको मान्छे हो, म चाहिँ वार्तामा आउन चाहन्छु, मेरा सबै मुद्दा फिर्ता लग भनेपछि फिर्ता लिने हो भने भोलि यो देशमा विद्रोही समूह जन्मिँदैन भन्ने केही ग्यारेन्टी छ? राजनीतिक भनेको शान्तिपूर्ण गरिन्छ।
राजनीतिक भनेको विचारले गरिन्छ, राजनीतिक भनेको मान्छेका घाँटी काटेर गरिँदैन। त्यो राजनीतिक होइन, त्यसलाई क्रूर अपराध भनिन्छ। अपराधलाई पनि तपाईँको यदि यसरी मान्ने हो भने, यसरी यो विधेयक ल्याउने हो भने यहाँ त अलिकति ठुला बडाहरू त उम्किहाल्छन्। नेपालका हामीले हरेक किसिमका क्रान्तिहरू हेरेका छौँ, परिवर्तनहरू हेरेका छौँ, हामीले पनि इतिहास पढेका छौँ। 2007 सालदेखि लगेर 2036 सालदेखि लगेर 2046 47 सालदेखि लगेर 2052, 2062, 63 सालसम्मको इतिहास पल्टाएर हेर्नुहोस्। यदि आज यो देशमा कोही मरेको छ भने गरिब, सर्वहारा वर्ग, जनजाति, दलित र पिछडित वर्गका मान्छे युद्धमा मारिएका छन्, चाहे त्यो सरकार पक्षबाट हुन्, चाहे त्यो विद्रोही पक्षबाट हुन्। तर राजनीतिक चनाखाहरूले, राजनीतिक गर्ने बाठा टाठाहरूले त्यसको फाइदा लगेर उनीहरूलाई मार्ने र उनको लासको सिँढी चढाएर राजनीति गरेर देशलाई तपाईँको एउटा राजनीतिक नेताका रूपमा स्थापित गर्ने परम्पराले भोलि हाम्रो जीवन भविष्य सही हिसाबमा हुँदैन। कुनै पार्टीले ल्यायो, कुनै दलले ल्यायो या कुनै व्यक्तिले ल्यायो भन्ने विषयवस्तु मुख्य कुरा होइन। मुख्य विषयवस्तु के हो भने हाम्रो मात्र कुरा होइन, भोलि आउने पुस्ताको कुरा पनि हो। हामी विश्वको सबभन्दा शान्तिपूर्ण देश, भगवान गौतम बुद्धको देश, माता सीताको जन्मभूमि, भगवान शिवको आराधना केन्द्रको देश हो। यो देशमा हिंसालाई माफ हुँदैन, चाहे त्यो राजनीतिक रूपमा गरोस्, चाहे त्यो गैर राजनीतिक रूपमा गरोस्। तर यो विधेयकले के गर्छ भने हिंसालाई माफ गर्छ। यो विधेयकले प्रष्टै भनिएको छ, कुनै पनि राजनीतिक दल या कुनै समूह, कुनै उपसमूह, कुनै एउटा तपाईँको ग्याङ भनौँ, ग्याङले कुनै पनि मान्छेको हिंसा र हत्या गरेर यदि ऊ शान्ति वार्तामा आउन चाहन्छ भने उसले गरेका 7 खुन, हजारौँ खुनहरू माफ गर्ने, उसलाई राजनीतिक दलको दर्जा दिने। यदि यो परम्परा भयो भने भोलि कोही जीवित रहन्छ? आज हामी प्रतिपक्षमा छौँ, परपट्टिको बेन्चमा बसेका छौँ। हामीले उठाएको कुरा, सरकारले ल्याएको कुरा विरोध होइन। यही सरकारले ल्याउन खोजेको र हामी सबैको दबावमा ल्याउन खोजेको अहिले पनि मिटर ब्याज सम्बन्धीको विधेयकमा हाम्रो पूर्ण समर्थन छ। हामीले ती सबै कुरा सरकारको विरोध गर्नुपर्छ भन्ने होइन, तर यो विधेयक अहिले पनि तपाईँले पढ्नुभयो भने यति जघन्य छ, यति अपराधीकरण छ, यसले अहिले तपाईँहरूको कुर्ची त जोगिएला, तर भोलि तपाईँका सन्तान जोगिँदैनन्। यो कुरा स्पष्ट यहाँ लेखिएको छ। यसले मुलुक कसरी अगाडि बढ्न सक्छ? भोलि आउने पुस्ताले, भोलि तपाईँका छोरा नाति प्रनातिहरूले, तपाईँका सन्तानहरूले तपाईँमाथि औँला ठडाउनेछन्। आज हाम्रो जीवन बर्बाद भयो, भोलि बानेश्वरको बिचमा बम पड्किँदै गर्दा त्यहाँ पड्किँदाखेरि तपाईँको त्यहाँ मर्दै गरेका परिवारले तपाईँ हामी माननीय ज्यूलाई जिन्दगी होइन अर्को जुनीसम्म सराप्नेछन् यदि यो विधेयक पारित भयो भने। यसले मुलुकलाई सही बाटोमा अगाडि बढाउँदैन। हामी शान्तिपूर्ण छौँ, राजनीति गर्न पाइन्छ तर शान्तिपूर्ण, राजनीति गर्न पाइन्छ तर अर्कालाई नमारिकन, राजनीतिका नाममा अपराध गर्ने, त्यो अपराधलाई राजनीतिकरणको रङ दिएर मुलुकलाई तपाईँको बर्बादीतिर धकेल्न पाइँदैन। र यस्ता किसिमका विधेयक ल्याउनभन्दा अगाडि त हामीले लाज मान्न पर्छ, आफ्ना छोराछोरीको भविष्य हेर्न पर्छ। हुन त अब नेताजीहरूका छोराछोरी सबै विदेश छन्, त्यो भए हुनाले यो लाज श्रम मान्नुपर्ने अवस्था छ।
सदस्य, समय सकियो तपाईँको।
त्यो भएको हुनाले सम्माननीय सभामुख महोदय, म यो विधेयक ल्याउनु हुँदैन भन्ने पक्षमा छु। यो विधेयक ल्याउने मान्छेलाई पनि सोध्न चाहन्छु, के का आधारमा ल्याइएको? मेरो जुम्लामा दलित परिवारमा बिहे गरेकै कारणले एउटा घर जलाइएको छ। म यहाँ सोध्न चाहन्छु, जातीय छुवाछुत विरुद्धको आन्दोलन भएको थियो यो देशमा, तर रुकुमको हत्याकाण्ड पनि भयो। नेपालको इतिहासमा आजसम्म दलितहरूका लागि भनेर जातीय छुवाछुत गरेको सबभन्दा ठुलो नरसंहार रुकुममा भएको थियो, त्यो पनि अहिलेको 21औँ शताब्दीमा। हिजो अस्ति मात्रै जुम्लामा पनि त्यो घटना घटेको छ। तर यसले के देखाउँछ भने अहिलेको 21औँ शताब्दीमा पनि जातीय छुवाछुत कायमै राखिनु, जातीयताका आधारमा तपाईँको राजनीति गर्ने, तिनीहरूलाई लासको सिँढी बनाउने, तर जब जब सत्ताको मुखमुखमा आइन्छ त्यतिखेर चाहिँ तिनीहरूलाई चाहिँ कहिल्यै पनि नल्याउने। भीमसेन थापादेखि अहिलेका सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसम्म आजसम्म एकजना दलितको छोरो यो देशको प्रधानमन्त्री चाहिँ किन बन्दैन? अर्थात् दलितको आवाज उठाउँछु भन्नेहरूले, जनजातिको आवाज उठाउँछु भन्नेहरूले, गरिब निमुखा र सर्वहारा वर्गको आवाज उठाउँछु भन्नेहरूले चाहिँ त्यो समुदायबाट प्रतिनिधित्व गरेको मान्छेलाई यो देशको प्रधानमन्त्री बन्नका लागि अगाडि किन बढाउँदैनन्? यो क्वेसन चिन्ह खडा हो। म अहिले पनि भन्न चाहन्छु, यो जातीय विभेदको आन्दोलन तब मात्र अन्त्य हुन्छ जब त्यो समुदायको मान्छे यो देशको कार्यकारी प्रमुख हुन्छ। यहाँ अर्काको सिँढी चढेर हुन जस्तो मलाई लाग्दैन, किनभने पटक पटक आन्दोलन भए।
सालदेखि लगेर 2036 सालदेखि लगेर 2048 47 सालदेखि लगेर 2000 तपाईँको 52देखि लगेर 2063 64 सालमा गरिब निमुखा सर्वहारा वर्गका छोराछोरीहरू र तिनका सन्तानहरू नै तपाईँको आज शहीदहरूको लिस्टमा हेर्ने हो भने सबभन्दा बढी तिनीहरू छन्। तर जब जब सत्ताको नजिक पुगिन्छ, जब जब सत्ताको मुख हुन्छ, त्यही एकाध वर्गले अहिले पनि प्रधानमन्त्रीको लिस्ट यहाँ म पल्टाएर हेर्दै थिएँ, मरिजमान सिंह श्रेष्ठ बाहेक एकजना पनि जनजातिको छोरा आजसम्म यो देशको प्रधानमन्त्री बनेको छैन। कुरा चाहिँ जनजातिको, कुरा चाहिँ दलितको, कुरा चाहिँ सर्वहारा वर्गको, अनि ती लासहरूमाथि लासको सिँढी चढेर राजनीति गर्ने, रङ रङका तपाईँको राजनीतिक दुकान खोल्ने, रङ रङका तपाईँको पार्टीका नामहरू गर्ने, तर चरित्र एउटै। यो चरित्रबाट माथि उठ्न आवश्यक छ। र मेरो जुम्लामा भएको त्यो घटनामा अस्ति पनि छिटोभन्दा छिटो सम्माननीय सभामुख मार्फत गृहमन्त्रीज्यूलाई आग्रह र अनुरोध गर्न चाहन्छु, त्यसको अनुसन्धान गरी दोषीमाथि कारवाही गरियोस्। म यहाँ संसदको यो रोस्टममा यहाँ उभिँदै गर्दा को दोषी हो भन्ने, को निर्दोष हो भन्ने मेरो अधिकार छैन, तर यसको छानबिन होस्। त्यो भएको कारणले गर्दा सम्माननीय सभामुख महोदय, विभिन्न किसिमका आज पनि हेर्छौँ, पूर्वमा आज पनि तपाईँको आगो बलेको छ, तराईमा आगो बलेर भर्खर भर्खर निभाइयो, पूर्वमा फेरि आगो सल्किएको छ। तर हिजो राजाले दिनुभएको माझ किराँत, तल्लो किराँत र माथिल्लो किराँत दिएका आज किराँत प्रदेश, हिजो किराँतका लागि लड्छु भन्नेले आज त्यो प्रदेश किन दिनु भएन? यसरी देशमा तपाईँको जातका नाममा राजनीति गर्ने तर एउटै वर्गले शासन गर्ने परम्परालाई गर्दा आज यो देश विडम्बनाका साथ भन्नुपर्छ विश्वको सबैभन्दा गरिब देशमध्ये एउटा देश पर्छ। त्यो भएको कारणले गर्दा सम्माननीय सभामुख मार्फत म भन्न चाहन्छु, अब यस्ता कुरा छोडेर म अहिले पनि भन्न चाहन्छु, यो देशमा यदि तब मात्र विकासको सूचाङ्क हुन्छ, तब मात्र त्यो वर्गको तपाईँको उत्पत्ति हुन्छ, तब त्यो वर्गको मान्छे यो देशको कार्यकारी प्रमुख हुन्छ। हस्, धन्यवाद।
सभामुख महोदय, यो असल मन्त्रालयले ल्याएको विधेयक त हुँदै होइन। यो शक्ति पृथकीकरणको सिद्धान्त विपरीत छ। बुँदागत रूपमा भन्नुपर्दा यो संविधानको धारा 1, धारा 21 र धारा 46 विपरीत छ। संविधान विपरीतको यो विधेयक कसरी कानुन मन्त्रालयको टेबलबाट पास भयो म जान्न चाहन्छु। यो कानुनी सिद्धान्त विपरीत मुलुकी अपराध संहिता दफा 41 विपरीत पनि छ। यो सम्मानित सर्वोच्च अदालतबाट प्रतिपादित नजिर विपरीत छ। पढ्नुहोला, निर्णय नम्बर 8013 नेपाल कानुन पत्रिका 2066 अङ्क 9 मा पनि छ। यो म पढेर पनि सुनाउँछु। कानुन र संविधानको मनचाहे जुनसुकै मुद्दा फिर्ता लिन हुन्छ भन्ने होइन र सरकारको उद्देश्य दण्डहीनतालाई प्रोत्साहन दिनु पनि होइन। गम्भीर प्रकृतिका मानवीय कानुन उल्लङ्घन भएका मुद्दाहरूमा समेत विषयवस्तुको गम्भीरता नहेरी सरकारले फिर्ता लिँदै जाने र अदालतले पनि औचित्यतर्फ नहेर्ने हो भने जनताको जीवधनको संरक्षण गर्ने सरकारको उत्तरदायित्व तथा जवाफदेहितापनको अभाव हुन गई कानुनी राज्यको अस्तित्वमै प्रश्न उठ्छ। हामीले कस्तो नेपाल परिकल्पना गरिरहेका छौँ सभामुख महोदय? यो धेरै अन्तर्राष्ट्रिय कानुनहरूमा हामीले सही गरेका छौँ, त्यसको विपरीत पनि छ। यो अदालतको काम कर्तव्य र अधिकारमा प्रत्यक्ष राजनीतिक कर्मीहरूको हस्तक्षेप भयो। मैले यी आधारहरू दिएँ। अब म सामान्य नेपाली नागरिकको आँखाबाट यो विधेयक तौलन्छु। यो हामीले राजनीतिको नाममा कसलाई बचाउन ल्याएको ऐन हो, यो विधेयक हो। यो इँटा भट्टामा मान्छे जिउँदै पोल्ने मान्छेलाई बचाउन ल्याएको हो कि एम्बुलेन्सबाट मान्छे थुतेर मान्छे बचाउनलाई ल्याएको हो? यो एम्बुलेन्सबाट मान्छे थुतेर मान्छे मार्ने मान्छेलाई ल्याएको हो अथवा भाला रोपेर मान्छे मार्नेको मान्छेलाई बचाउनलाई ल्याएको हो? यो कसको लागि ल्याएको हो यो विधेयक? नेपालीको लागि ल्याएको त होइन। आयोगमाथि आयोग गठन हुन्छ तर कहिले पनि त्यो आयोगको प्रतिवेदन सार्वजनिक हुँदैन। कसलाई बचाउनलाई? हामीले जनतालाई सेवा गर्छु भनेर नमस्कार ज्यू हजुर गरेर भोट माग्ने अनि यहाँ आएपछि जनतामाथि दमन गर्ने मालिक बन्न खोज्ने यो विधेयक ल्याएर हामीले कस्तो राजनीतिक चरित्र परिकल्पना गरिरहेछौँ? कुनै पनि पोलिटिकल पार्टीमा नेपालको समुदाय नअट्ने ताकि उहाँहरूले हिंसाकै बाटो रोज्नुपर्ने, परिमार्जन गर्नु छ आफ्नो पोलिटिकल पार्टी परिमार्जन गर्नु, नेपालको संविधान विपरीतको विधेयक ल्याउने होइन। जस्तो सुकै अपराधलाई पनि राजनीतिको नाम दिएर कुकर्म र अपराधलाई प्रश्रय र संरक्षण दिन पाइँदैन।
अपराधलाई पखाल्ने यो गङ्गाजल यो सदन होइन। राजनीतिको परिभाषा नै हामीले परिवर्तन गर्दैछौँ यो विधेयक मार्फत। त्यति मात्र होइन सभामुख महोदय, अपराधलाई राजनीतिकरण र निस्वार्थ भावले गर्नुपर्ने राजनीतिलाई अपराधीकरण गर्दैछौँ। एउटा अपराधी र राजनीतिज्ञको डेफिनेसन नै हामीले धमिल्याइरहेका छौँ। यो कस्तो विधेयक हो यो? आज हामी जननिर्वाचित सांसदहरू छौँ। आज अङ्कगणितबाट यो हुन्छ हुँदैन भनेर पास गर्ने हो भने म यही रोस्ट्रमबाट आह्वान गर्न चाहन्छु, नेपाललाई माया गर्ने, संविधानलाई मान्ने र नेपाल रुल अफ ल हुनुपर्छ, चेक एन्ड ब्यालेन्स हुनुपर्छ भन्ने मान्छेहरूलाई जानुस्, अदालतमा जानुस्। यो विधेयक पास भयो भने यसको विरुद्ध मुद्दा हाल्नुहोस्, संविधानको विपरीत छ यो। यस्तो गरेर हामीले देशको सेवा गर्न सक्दैनौँ, यस्तो गरेर नेपाल बन्दैन। दण्डहीनताको देश नेपाल होइन। सक्यो, हिंसाको च्याप्टर नेपालको इतिहासमा सक्यो। अब हामी एउटा ठाउँमा आइसकेका छौँ। अब हिंसालाई नेपालमा कसै दलको राजनीतिक आडमा चोख्याउन
2 महिनाको बिचमा क्विन्टलका क्विन्टल सुन तस्कर हुन्छ, अरबौँ अरबौँको माफियागिरी चलाइएर त्यही एयरपोर्टबाट निक्लिन्छ। अनि यही सरकार खर्च कटौतीको नाममा सामुदायिक विद्यालयका कक्षा 6 का विद्यार्थीको खाजा खोज्छ। खाजा खोज्न उद्धत हुन्छ, 1 अर्ब पैसा जोगिन्छ भनेर 8 अर्ब 45 करोड जुन विनियोजन गरिएको थियो, यसले कक्षा 6 का विद्यार्थीलाई खाजा खुवाउन पुगेन भनेर देशैभरिका सामुदायिक स्कुलमा कक्षा 6 का विद्यार्थीले दिवा खाजा खान पाएका छैनन्। सम्माननीय सभामुख महोदय, सरकार सञ्चालकहरू, तपाईँको बेलुका घरमा त्यो मेसमा पाक्दै गरेको खाना ती भेराइटीहरू हेर्नुहोस् र मेरो चितवन क्षेत्र नम्बर 1 को चेपाङ बस्तीका ती बालकहरू जो कुपोषित बालक छन्, ती बालकलाई खोसिएको त्यो खाजा सम्झिनुहोस्। तपाईँलाई बेलुका खाना रुझ्यो तपाईँको 84 व्यञ्जन भनी अनि मान्ने छन् मेरो क्षेत्रका चेपाङ बस्तीका ती निहिर, ती सीमाङ्कृत चेपाङहरूले सरकार क्रूर रहेछ, साँच्चै क्रूर रहेछ, यो हाम्रो होइन रहेछ भनेर बुझ्नेछन्। देशैभरि सामुदायिक स्कुलमा पढ्ने भनेको के हो? गरिबका विद्यार्थी हुन्। त्यही खाजाको लागि मात्रै स्कुल पुग्ने विद्यार्थीहरू छन्। खर्च कटौतीको नाममा के कटौती गरे? पेट काट्ने, पेट काटिदिने। म सरकारलाई गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। सामुदायिक स्कुलमा खर्च कटौतीको नाममा दिवा खाजामा गरिएको यो 1 अर्ब जोगाउने खेलोको म सशक्त प्रतिकार र विरोध गर्दछु। यदि यो सच्याइएन भने आगामी दिन राष्ट्रिय स्वतन्त्र पार्टी देशैभरिका सामुदायिक स्कुलका विद्यार्थीहरूलाई खाजा खुवाउनका लागि सदनमा सशक्त रूपमा प्रतिवाद गर्नेछ, यो निर्णयको सशक्त प्रतिवाद गर्नेछ। सम्माननीय सभामुख महोदय, मैले आज अर्को प्रसङ्ग पनि म जोड्न चाहन्छु। यही एयरपोर्ट हो, यो एयरपोर्टबाट गरिब एउटा थारूको छोरा, मेरै क्षेत्रको थारूको छोरा श्रमको लागि कतार पुग्छ। यही एयरपोर्टबाट देख्दैन त्यहाँ लागु औषध हालेर पठाएको र कतारको एयरपोर्टमा समाइन्छ। 10 वर्ष जेल सजाएर 3 करोड नेपाली रुपियाँ जरिवाना सहित कतारको जेलमा उक्त थारूको बच्चा छन्। आज पटक पटक दूतावासलाई उक्त दिनको मुचुल्का नेपाल सरकार परराष्ट्र मन्त्रालयमा पठाइदिनुहोस् न, पठाइदिनुहोस् न भन्दा ताकेता गरेको मैले 8 महिना भयो, बल्ल आज जाहेरी उहाँबाट पठाइएको जाहेरी मेरो हातमा छ। यो सरकार यहाँबाट एयरपोर्टबाट लागु औषध विदेशमा एउटा श्रमको लागि गएको कतार पुगेको एउटा गरिब किसानको छोरोको झोलामा लागु औषध बोकाको पनि देख्दैन, अनि क्विन्टलका क्विन्टल सुन लिएर आएको पनि देख्दैन। देख्छ त त्यो सामुदायिक स्कुलको बच्चाको लागि दिएको महिनाको 450 रुपियाँ। कहाँ छ सरकार? म फेरि पनि अन्तिममा सामुदायिक स्कुलको यो खर्च कटौतीको नाममा 1 अर्ब जोगाउने नाममा दिवा खाजामा जुन त्यो सामुदायिक स्कुलका विद्यार्थीहरूको पेट काट्ने काम भएको छ। यसको म सशक्त हामी सदनबाट प्रतिवाद गर्नेछौँ। म देशैभरिका सामुदायिक स्कुलमा जुन यो दिवा खाजामा भएको बेथितिकोमा पनि हामी राष्ट्रिय स्वतन्त्र पार्टी सशक्त रूपमा लाग्नेछौँ। धन्यवाद।
माननीय।
गएर एमाले रोक्यो, रोके पनि म यो विधेयकलाई अगाडि बढाउँछु भनेर भनेको विधेयक सारा सत्तापक्षले चाहिँ एमाले चाहिँ हाउस ब्लक गरेर, हाउस रोकेर, अवरुद्ध गरेर यो चाहिँ मिटर ब्याजी विरोधी विधेयक चाहिँ रोक्यो भनेर यसरी आरोप लगाएर हाम्रो कारणले त्यो विधेयक रोकिएको भनेर बाहिर भ्रम छर्ने प्रयास गरेको विधेयक आज हामीले हाउस रोकेका छैनौँ। विधेयक त छैन त, कहाँ गयो? कसले रोक्दियो? कता हिँड्यो त्यो विधेयक? आर जवाफ दिनु पर्यो नि प्रधानमन्त्रीजी र सम्बन्धित मन्त्रीले। विधेयक आफू नल्याउने अनि दोष प्रतिपक्षको थाप्लामा हाल्ने, त्यसैले यो स्वाभाविक भएन सभामुख महोदय। सभामुख महोदय, संसारमा दुईटा पावरको बारेमा बहुत चर्चा हुन्छ, एउटा हार्ड पावर, एउटा सफ्ट पावर। हार्ड पावर भनेको देशको साइज, त्यसको जलसेना, त्यसको थलसेना, त्यसको शक्ति, यो हार्ड पावर भयो। अर्को सफ्ट पावर भनेको त्यसको शिक्षा, त्यसको संस्कृति, त्यसको भाषा, त्यसका सिनेमा, यो सफ्ट पावर भयो। नेपाल यो हार्ड पावर र सफ्ट पावरमा कहाँ छ? अमेरिकाको सैनिक बेडा मात्र होइन, अमेरिकनहरू के भन्छन् भन्दाखेरि टेलर स्विफ्टको गीत, हलिउडको सिनेमा र हार्वर्ड युनिभर्सिटी र अमेरिकाका कलेज र अमेरिकी जीवनशैली संसारलाई आकर्षित गर्ने माध्यम हो। अमेरिकाको सेना हेरेर मान्छेहरू अमेरिकामा जाँदैनन्, अमेरिकन लाइफ खोजेर अमेरिकामा जान्छन्। भारतले पनि आफ्नो सफ्ट पावरलाई त्यसै गरी विकसित गरिरहेको छ। चिनले पनि कन्फ्युसियस सेन्टरका नाममा आफ्नो सफ्ट पावरलाई अगाडि बढाउन खोजेको छ। नेपालको पावर के हुनसक्छ? 4-5 महिना अगाडि नेपालको बौद्धिक क्षेत्रमा यो विषयमा बहुत राम्रो बहस चल्यो कि नेपालको सौम्य शक्ति, नेपालको असंलग्नता, नेपालको संस्कृति, नेपालको सुन्दरता, नेपालको शक्ति हो, यो सफ्ट पावर हो भनेर भन्यो। मलाई आज एउटा घटनाको सम्झना आउँछ। कुनै दिन अम्बर गुरुङलाई जसले सङ्गीत गरेको राष्ट्रगानको सम्मानमा हरेक दिन हामी यहाँ उठ्छौँ, उनलाई भेट्न जाँदा एक दिन उनले के भन्यो भने, तपाईँहरू गणतन्त्रवादी नरिसाउनुहोस् है, म एउटा कुरा भन्छु भने। मैले भन्नुहोस् न के हो। दुई चारचोटि मेरो कुरा भएको थियो, सङ्गत भएको थियो बेला बेलामा। उहाँले भन्नुभयो, रघुजी मलाई अहिले पनि एउटा कुरा लाग्छ, राजा महेन्द्र बाँचिरहेको भए नेपाली सङ्गीत अझ फस्टाउँथ्यो भन्ने लाग्छ भनेर भने। किन त्यसो भन्नुहुन्छ भन्दाखेरि महेन्द्रले सङ्गीतमा दिएको ध्यान, त्यो बेला गीतको लागि कलाकारहरूलाई गरेको व्यवहारको उनले प्रशंसा गरे। म राजा महेन्द्रलाई प्रोत्साहन दिएको भएर आएँ। तपाईँहरू गणतन्त्रवादी, मेरो यसमा भन्नु केही पनि छैन, तर अहिले चाहिँ सङ्गीतलाई त्यति ध्यान दिइँदैन कि भनेर उहाँले भन्नुभयो। हाम्रो सफ्ट पावर के हो त? हाम्रो सफ्ट पावर भनेको हाम्रो संस्कृति हो, हाम्रो गीत हो, हाम्रो सङ्गीत हो। तर हाम्रो संस्कृति मन्त्रालयले के गर्छ सभामुख महोदय भन्दाखेरि सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठानको लागि भवन बनेर छुट्याएको 15 रोपनी जग्गा व्यापारीलाई, प्राइभेट व्यापारीलाई लिजमा दिए भन्छ। संस्कृतिको लागि, प्रज्ञा प्रतिष्ठानको लागि भवन बनाउने कुरा गर्दैन। किन कलाकारहरूले महेन्द्रलाई सम्झन्छन् र किन अहिलेको सरकारलाई गाली गर्छन् भन्ने कुराको एउटा उदाहरण हो। म राजतन्त्रवादी होइन, तर म के कुरामा चाहिँ विश्वास गर्छु भन्दाखेरि गणतन्त्रवादीहरूले पनि राम्रा कुराहरू राजाहरूका पनि सिक्दा हुन्छ, नराम्रा कुराहरू त्याग्नुपर्छ, राम्रा कुराहरू सिक्न सकिन्छ। त्यसैले मेरो संस्कृति मन्त्रीलाई चुनौती छ। 20 वर्ष भयो चुँदी रम्घा, तनहुँको चुँदी रम्घा भानु नगरपालिकामा रहेको भानुभक्तको घर बनाएको घर जलेको कसैले बनाउँदैन। त्यहाँ जाँदाखेरि प्रत्येक साहित्य प्रेमीको मन रुन्छ। लन्डनमा जानुहोस्, सेक्सपियरको घर देखाउन लैजान्छन्। रुसमा जानुहोस्, टल्स्टोयको घर देखाउन लैजान्छन्, पुस्किनको घर देखाउन लैजान्छन्, चेखवको घर देखाउन लैजान्छन्, गोर्कीको ठाउँ देखाउन लैजान्छन् र संसारभरका टुरिस्टहरू त्यहाँ टिकट काटेर हेर्छन्। आज हाम्रो आदि कवि भनेर जसलाई भन्छौँ उसलाई नेपालीहरूले उनको घर हेर्न जाँदाखेरि बैराग लागेर आउँछ, जलेको घर, झार उम्रेको बारी। अनि हाम्रो संस्कृति मन्त्रीको ध्यान उहाँको त अब उहाँको प्रज्ञा प्रतिष्ठानको गठनप्रति नै मुद्दा परिरहेको छ। उहाँले यो प्रज्ञा प्रतिष्ठान गठन गरिसकेपछि जुन ढङ्गले सङ्गीतको नाटकको क्षेत्रमा काम गर्नुहोला भने त त्यो जग्गा नै लिजमा लगाउने।
त्यसैले मेरो माग छ, यो लिजमा लगाउने कुरा तुरुन्त बन्द गर्योस्। एउटा अखबारले उहाँलाई, यो अखबारहरूले विभिन्न ढङ्गले लेखे, उहाँले खण्डन गर्नुभयो मैले गरेको छैन भनेर सम्पादकीय लेखेर च्यालेन्ज गरे। तर म आज भन्छु त्यो भाडामा लाउने होइन, त्यहाँ अर्थमन्त्री र संस्कृति मन्त्री मिलेर त्यहाँ प्रज्ञा प्रतिष्ठानको भवन बनाउनको लागि बजेट निकासा गर्नुहोस्। मुखले मात्र संस्कृतिको कुरा, मुखले मात्र साहित्यको कुरा गरेर हुँदैन। सभामुख महोदय, मैले सक्न लाएँ, देश भनेको राजनीति मात्र होइन, देश भनेको जनता हो, देश भनेको त्यहाँको भाषा हो, देश भनेको त्यहाँको संस्कृति हो, देश भनेको त्यहाँको साहित्य, गीत, सङ्गीत र जनताको ढुकढुकी हो। त्यसलाई जोगाउन सकेनौँ भने हामी देशको स्वत्वलाई, देशको मौलिकतालाई, देशको आफ्नोपनलाई जोगाउन सक्दैनौँ। त्यसैले अविलम्ब त्यो जग्गा लिजमा दिने कुरा खारेज गरियोस्, त्यो कामलाई अगाडि नबढाइयोस् र भवन बनाउनको लागि यो सरकारले बजेट निकासा गरोस् भन्ने।
किसिमले रासोपालाई बाइपास गरेर आफ्ना कुराहरू राख्न दिइएन, हामी त्यसमा घोर आपत्ति जनाउन चाहन्छौँ। रासोपा प्रतिपक्षको भूमिकामा छ, तर रासोपाका प्रतिपक्षमा हुनुका पनि आफ्ना मुद्दाहरू छन्। त्यसकारण रासोपा अरू कुनै दलको मुद्दा होइन, आफ्ना मुद्दाहरूमा जो जनताका मुद्दा हुन् त्यस मुद्दामा उभिएको छ, आफ्नै स्वतन्त्र अस्तित्व साथ रासोपा उभिएको छ। यसबारेमा हेक्का होस् भन्ने कुरा म सम्मानित सदनलाई बताउन चाहन्छु। जसले गर्दा हामीले हाम्रा कुरा स्पष्ट राख्न पाएनौँ। हाम्रो कुरा राख्न नपाउँदै प्रमुख प्रतिपक्षले जे बोल्यो त्यसैलाई नै हाम्रै भाष्य हो भन्ने कुरा प्रमाणित गर्ने किसिमको जुन जालसाजीपूर्ण क्रियाकलाप भयो, हामीलाई त्यसमा आपत्ति छ। सम्मानित सभामुख महोदय मार्फत म यो कुरा प्रश्न गर्न चाहन्छु र हामीले त्यतिखेर स्पष्ट गर्न पाएको भए अझ सजिलो हुन्थ्यो र फेरि पनि म स्पष्ट गर्न चाहन्छु, प्रधानमन्त्रीले दिनुभएको अभिव्यक्ति घोर आपत्तिजनक छ। त्यसका लागि प्रधानमन्त्रीले स्पष्टीकरण दिनुपर्छ भन्ने हाम्रो धारणा हो। प्रधानमन्त्रीले खुलेर यसबारेमा बताउनु पर्नेछ, सदनलाई बताउनु पर्नेछ। हामीलाई लाग्छ कि हामीले यही सदनबाट, अझ रासोपाको सभापतिका हैसियतले मेरो आफ्नै हस्ताक्षर छ र यही सदनबाट, नेपाली जनताले चुनेको सदनबाट उहाँ त्यो हस्ताक्षरसहित प्रधानमन्त्री हुनुभएको भन्ने कुरामा हामी निर्धक्क थियौँ, ढुक्क थियौँ। तर प्रधानमन्त्रीले त छिमेकी राष्ट्रले बनाउने, प्रधानमन्त्री बनाउने सार्वभौम देशको अस्तित्वलाई नै एउटा प्रश्न खडा गर्ने किसिमले जुन अभिव्यक्ति दिनुभयो त्यो आपत्तिजनक छ। त्यो कुरा हामीले हाम्रो तर्फबाट हाम्रो ढङ्गले भन्न पाउनु पर्थ्यो सभामुख महोदय, त्यो हामीले भन्न पाएनौँ। यसमा प्रधानमन्त्रीज्यूले स्पष्ट जवाफ दिनुहुनेछ भन्ने विश्वास मैले लिएको छु र प्रधानमन्त्रीज्यूलाई पनि म अलिकति सचेत पनि हुन अनुरोध गर्न चाहन्छु कि कहिले 17, कहिले चाहिँ उहाँ 35,000 लडाकुको होइन 7,000 मात्र थियौँ भनिदिनुहुन्छ, कहिले 5,000को जिम्मा भन्नुहुन्छ, कहिले कम्फोर्टेबल भन्नुहुन्छ, कहिले सरकार नै अरूले बनाएको भन्नुहुन्छ। आफ्नो भनाइमा अलिकति स्पष्ट हुन प्रधानमन्त्रीज्यूलाई म अनुरोध गर्न चाहन्छु। र विशेष गरेर अन्य मुद्दा त राजनीतिक कुरा होलान्, तर राष्ट्रिय स्वाधीनताको मुद्दा, राष्ट्रियताको सवालका मुद्दा र यो देशको सार्वभौमिकताको मुद्दामा चाहिँ यसरी फिर्ता लिनुपर्ने अथवा अप्ठ्यारो हुनुपर्ने अभिव्यक्तिका लागि भविष्यमा पनि सचेत हुनका लागि म प्रधानमन्त्रीज्यूलाई विनम्रतापूर्वक यहीँबाट अनुरोध गर्न चाहन्छु। र मिटर ब्याज सम्बन्धी अध्यादेशका विषयमा सभामुख महोदय, हामीले हाम्रो धारणा स्पष्ट राखेका छौँ। म अझै पनि यहाँ भन्न चाहन्छु, सत्ता पक्षका कुन कुन दल र कुन कुन नेताको स्वार्थका लागि त्यो अन्तिम दिनमा यहाँ ल्याइयो, यो कुरा पनि स्पष्ट होस्। रासोपा मिटर ब्याज सम्बन्धी सरकारले अध्यादेश मार्फत ल्याएको यो विषयमा स्पष्ट छ, मिटर ब्याज पीडितहरूको पक्षमा छ, सरकारलाई साथ दिन तयार छ, तर किन त्यसलाई अन्तिम दिनमा ल्याइयो? कुनै पनि बेला कुनै पनि समयमा संसद अवरुद्ध हुन सक्ने यथार्थलाई हामीले जानेका छौँ, बुझेका छौँ, तर यो जान्दा जान्दै अन्तिम दिनमा ल्याइएको कुरामा विरोध गर्न चाहन्छ। र रासोपा खडा भएको छ, उभिएको छ, बरु सत्ता पक्षभित्रको कुनै दल या दलका नेताहरू पो जोगाउनतिर लागिरहेका छन् कि, म स्पष्ट होस् भन्ने कुरा अनुरोध गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, यसलाई अझै पनि सके सभामुख महोदय, महत्त्वपूर्ण विषय छ सभामुख महोदय, यसलाई अझै पनि सरकारले चाहिँ यो अध्यादेश जिरोमा गए पनि प्रतिस्थापन विधेयक मार्फत चाह्यो भने 15 दिनमा गर्न सक्ने व्यवस्था छ अथवा अन्य व्यवस्थाहरू छन्।
मान्य सदस्य संक्षिप्त गरौँ।
इच्छुक दलले हामीले कमिटमेन्ट गरे जसरी आजै कमिटमेन्ट गरिदिए पनि भयो, हामी तयार छौँ, यसलाई अगाडि बढाउनु पर्यो, पीडितहरूलाई पीडा दिनु भएन। यो संसदका धेरै कामहरू छन् सभामुख महोदय, म छोटकरीमा सकिहाल्छु। यो संसद तीन दलले बन्धक बनाउन मिल्छ, तीन दलले जे निर्णय गर्यो त्यही हो, अरू बाँकी रहेका मान्यज्यूहरूको त्यसकारणले म यसमा हामी प्रतिपक्षमा छौँ, प्रतिपक्षले उठाएका सही ठाउँमा प्रतिपक्षमा एक ढिक्का छौँ, सरकारले गरेको राम्रो काममा सरकारलाई स्याबासी भन्न पनि हामी हिचकिचाउँदैनौँ। त्यसकारणले हाम्रो आफ्नै ठाउँ छ, आफ्नै एउटा स्पष्ट धारणा छ। यी संसदले गर्नुपर्ने थुप्रै कामहरू छन् सभामुख महोदय। अहिले कयौँ शिक्षा ऐन कहाँ गयो, अहिले निजामती ऐनको कुरा कहाँ गयो, प्रहरी ऐनको कुरा छ। यो मनी लन्ड्रिङको विषयमा देशलाई नै ब्ल्याकलिस्टेड गर्न सक्ने अवस्थासम्म पुगिरहेको छ। यत्रा कामहरू सदनमा छन्। सदनमा यत्रो कामहरू हुँदा हुँदा शीर्ष नेताहरूको मुड चलेन रे उहाँहरूलाई भने यो सदन रोकिन्छ सभामुख महोदय? यो कदापि स्वीकार्य छैन सभामुख महोदय। जनताका मुद्दामा संसद रोकिन्छ भने रोकियोस्, तर नेताहरूको मुद्दामा, पार्टीका मुद्दामा संसद रोकिने कुरालाई रासोपा स्वीकार गर्दैन सभामुख महोदय। त्यसकारणले यो अत्यन्त जरुरी कुरा हो। संसदीय समितिहरू नभएर यस्तो धेरै अप्ठ्यारो परिरहेको अवस्थामा यसलाई गम्भीरतापूर्वक लिइयोस् र हाम्रै दलले 3वटा संसद यो सङ्कल्प प्रस्ताव समेत यहाँ दर्ता गरेको छ, त्यसमा पनि कहीँ कतै केही कारवाही भएको छैन। यो क्लोजिङको समय सभामुख महोदय, अहिले व्यापारीहरू यो असार मसान्तमा बैंकको ब्याज कसरी तिर्ने होला भनेर छटपटाइरहेको अवस्थामा उनका मुद्दा बोल्नुपर्ने छ। यहाँ कयौँ राजनीतिक कर्मीहरू मैले निर्ममतापूर्वक भन्नुपर्ने हुन्छ, न व्यापार छ, न व्यवसाय छ, न जागिर गर्नुभएको छ, तैपनि सानको सानको जिन्दगी बाँचिरहनु भएको छ। तर जसले व्यापार व्यवसाय जागिर गरेर बाँचेको छ, आज यो असार मसान्तमा बैंक ब्याज तिर्न नसकेर उहाँहरूको अवस्था दयनीय हुने अवस्थामा आएको छ। त्यसमा बोल्नु पर्दैन। मिटर ब्याज पीडितका बारेमा अगाडि बोल्नु पर्दैन। अहिले सहकारीले ठगेका मान्छेहरू कयौँ मान्छेले आत्मदाह गरेका छन् सभामुख महोदय। यो माइती घरमा अहिले लाइन लागेर बसेका छन्, तिनका मुद्दामा बोल्नु पर्दैन। सदन रोकिन्छ भने जनताको त्यस्ता मुद्दामा रोकिन्छ। लाखौँ मान्छेहरूलाई पीडित बनाएर बाटो अवरुद्ध छ। यो आपतकालमा के तयारी गरिरहेको छ सरकारले त्यसबारे अनभिज्ञ रहेर जति प्रतिप्रति अहिले रोपाइँको समयमा सभामुख महोदय 30% पनि रोपाइँ भएको छैन, खाद्य सङ्कटको समस्या आएको छ, त्यस्ता विषयमा बोल्नु पर्दैन यो सदनमा। त्यसकारणले सभामुख महोदय, म गम्भीरतापूर्वक र विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु कि संसदको गरिमालाई केही दलहरूले आफ्नो जुङ्गाको लडाइँ बनाउनु हुँदैन। प्रतिपक्षको भूमिकामा रहँदा रासोपाको आफ्नै अस्तित्व छ, प्रतिपक्षमा छ, प्रतिपक्ष दलहरूसँग एक ठाउँमा उभिने ठाउँमा एक ठाउँमा उभिन्छौँ, फरक मत भएको ठाउँमा फरक मतमा उभिन्छौँ र सरकारले गरेको राम्रो कामलाई खुला हृदयले साथ दिन्छौँ। सरकारले अहिले भ्रष्टाचार विरुद्ध अभियान जुन थालेको छ, सरकारलाई हामी स्याबास भन्न चाहन्छौँ, तर जरोसम्म पुग्नु पर्यो, हाँगाबिँगा काटेर भएन, यही भन्न चाहन्छौँ। र अन्त्यमा सभामुख महोदय, फेरि पनि म भन्न चाहन्छु, यो मिटर ब्याज सम्बन्धी अध्यादेश जुन जिरोमा गएको छ त्यसलाई बिउताउनको निमित्त, त्यसलाई एउटा प्रतिस्थापना विधेयक मार्फत ल्याउनका लागि राष्ट्रिय स्वतन्त्र पार्टी स्पष्ट रूपमा तयार छ। हामी तयार छौँ, यो सदन तयार हुनु पर्यो र जनताका यस्ता मुद्दाहरूलाई अगाडि बढाउनको निमित्त, कैयौँ ऐनहरूलाई लगाउनको निमित्त र संसदीय समितिहरूलाई पनि सुचारू गर्नको निमित्त तयार हुनु पर्यो भन्ने अनुरोध गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
मान्य।
मात्रै छैनन्, थुप्रै राजनैतिक दलहरू छन् योचोटि र निर्णायक तहमा छन्। अघिल्लो संसदमा, अघिल्लो बैठकमा जुन प्रकारको रुलिङ भयो त्यसप्रति म चाहिँ खेद व्यक्त गर्न चाहन्छु, दुःख व्यक्त गर्न चाहन्छु। हामीले प्रधानमन्त्रीले एउटा पुस्तक विमोचनमा जे कुरा बोल्नुभएको थियो, प्रतिपक्षमा रहेका सबै राजनीतिक दलहरूले सामूहिक रूपमा त्यसको प्रतिवाद गरेका थियौँ र त्यसको स्पष्टीकरण माग गर्न चाहेका थियौँ। र त्यति मात्र होइन, यो नैतिकतासँग जोडिएको विषय हो र प्रधानमन्त्रीमा नैतिकता भन्ने चिज जीवित छ भने राजीनामा दिनुपर्छ भनेर हामीले भनेका थियौँ। तर त्यो किन हामीलाई सभामुखबाट विचार राख्ने मौका किन प्राप्त भएन त्यो दिन? त्यो पद्धति मिचेर किन सत्तापक्षतर्फ बोल्ने क्रम घुमाइयो? यसप्रति म दुःख व्यक्त गर्न चाहन्छु र सभामुखको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीले कुनै बेला नेपालमा फलाना फलाना पार्टी मिलेर सरकार बनायो भने छिमेकीहरूको लागि कम्फर्टेबल हुन्छ भनेर भन्नुभएको थियो। त्यो सत्ता बाहिर हुनुहुन्थ्यो। त्यसमा हामीले राजनीतिक रूपमा टिप्पणी गर्ने बाहेक अर्को विषय थिएन। बाबुराम भट्टराईले सरकारबाट निस्केर भन्नुभयो, चाबी त अर्कैतिर रहेछ, बाहिर रहेछ भनेर भन्नुभयो। हामीले नोटिसमा लिने विषय मात्रै थियो। तर अहिले बालवाला प्रधानमन्त्रीले कुनै एउटा व्यक्तिलाई देखाएर मलाई प्रधानमन्त्री बनाउन उहाँ पटक पटक दिल्ली जानुभएको थियो भनेर भन्नु निसन्देह आपत्तिजनक विषय हो। यो सामान्य कुरा होइन। र फेरि पनि भन्छु, नैतिकता भन्ने चिज जीवित छ भने उहाँले राजीनामा दिनुपर्छ। यो दबावले दिने कुरा, मागिने कुरा होइन। म यो सभालाई स्मरण गराउन चाहन्छु, अघिल्लो संसदमा कानुन मन्त्रीले, तत्कालीन कानुन मन्त्री शेरबहादुर तामाङले सानो बोली चिप्लिँदाखेरि नैतिकताको आधारमा राजीनामा दिनुभएको थियो। यो राष्ट्रको सार्वभौम सत्तासँग सम्बन्धित विषयमा यस प्रकारको अभिव्यक्ति आउनु सामान्य कुरा होइन। र त्यसपछि झन् सत्ता पक्षबाट, प्रधानमन्त्री स्वयंबाट र प्रधानमन्त्रीको प्रेस सल्लाहकारबाट प्रतिपक्षीहरूलाई गम्भीर आक्षेप लगाउने ढङ्गले जुन अभिव्यक्ति आयो कि हामीले प्रधानमन्त्रीको राजीनामा माग गर्यौँ, प्रधानमन्त्रीको अभिव्यक्तिको प्रतिवाद गर्यौँ, त्यसलाई कहाँ जोडियो कि हामीले मिटर ब्याजीको विरुद्ध आउन लागेको विधेयक रोक्न खोजेको हो। हामी अहिले भ्रष्टाचारको विरुद्ध जुन कारवाही भइराखेको छ त्यसको विपक्षमा छौँ, त्यस्तो अर्थ लगाउन खोजियो। यो झन् गम्भीर आपत्तिजनक विषय छ। त्यसकारण म फेरि पनि भन्न चाहन्छु, राजीनामा दिने नदिने हाम्रो दबावले मात्रै हुने कुरा होइन, यो प्रधानमन्त्रीको नैतिकताको विषय हो। हामीले भन्यौँ, योभन्दा ठुलो नैतिकताको अर्को प्रश्न हुन सक्दैन। र म सरकार र सभामुखको ध्यान आकर्षण गर्न चाहन्छु। फेरि पनि भन्छु, संसदमा अब तीन दल मात्रै छैन। अहिले पहिलो र दोस्रो दल मिल्यो भने मात्रै सरकार बन्न सक्छ, कुनै एउटा दलले सरकार बनाउन सक्दैन। पहिलो र दोस्रो दल मिलेन भने अरू दुईटा दल मिल्दा पनि सरकार बन्दैन, धेरै दल मिलेपछि मात्रै सरकार बन्छ। र धेरै दलहरू छन् र अहिले जनताको नयाँ भावनाको प्रतिनिधित्व गर्ने थुप्रै दलहरू छन्, नयाँ जनादेशका साथ आएका राजनैतिक दलहरू छन्। घरिघरि तीन राजनैतिक दल, तीन नेता बसेर सबै राजनीतिक विषयको निर्णय गर्न पाइँदैन। त्यो कुरा हाम्रो लागि मान्य हुन्न। यहाँ कोही कसैको निर्णयको भारी बोकेर हिँड्न तयार छैन भन्ने कुरा म सभामुख महोदयलाई आग्रह गर्न चाहन्छु। हामीले राष्ट्रियतासँग सम्बन्धित विषयमा प्रश्न उठाउँदाखेरि र संसद अवरुद्ध गर्दाखेरि र संसद अवरुद्ध हुँदाखेरि हामीलाई अभियोग लगाउने, हामीले अध्यादेश पारित हुन नदिएको, विधेयक पारित हुन नदिएको अभियोग लगाउने सरकारलाई म स्मरण गराउन चाहन्छु, त्यो अन्तिम दिनै मात्रै त्यो मिटर ब्याजसँग सम्बन्धित विधेयक ल्याउनु पर्ने कारण के थियो? कुन मनसायका साथ त्यस्तो काम गरियो? 7 महिना भयो संसद चलेको, एउटा विधेयक पारित गराउनेतर्फ सरकार किन अग्रसर भएन?
मान्य सदस्य छोट्याउनुहोस्।
के हाम्रो कारणले हो? अहिले समितिहरू नेतृत्वविहीन भएको हाम्रो कारणले हो? के कारणले त्यो रोकिएको?
जिम्मेवारी ठान्दछु। र अहिले मुख्यतः एउटा पुस्तक विमोचनका सन्दर्भमा मेरो अभिव्यक्तिलाई लिएर प्रतिपक्षले मुख्य रूपमा संसदमा उठाएको प्रश्नमा मेरो गम्भीर ध्यानाकर्षण सुरुदेखि नै भएको छ र मैले सुरुकै दिनमा यो प्रश्न यति गम्भीर छ भने सबभन्दा पहिला प्रधानमन्त्रीलाई रोस्टममा उभिएर बोल्न दिनुपर्छ भनेर मैले पहिला बोल्ने अवसरको निम्ति मैले माग गरेको थिएँ। मैले सभामुख समक्ष र राजनीतिक दल समक्ष पनि यति गम्भीर प्रश्न उठि नै सकेपछि मैले यथार्थ के हो भनेर आफ्नो स्पष्टीकरण दिने, आफ्नो व्याख्या विश्लेषण दिने अवसर सबभन्दा ठुलो कुरा थियो। अहिले यहाँ मान्य सदस्यहरूले भर्खरै बोल्दा स्पष्ट पार्न पर्दैन भनेर बडो गम्भीर ढङ्गले बोल्नुभयो। म त सुरुदेखि स्पष्ट पार्नको लागि पर्खेर बसेको थिएँ। मलाई थाहा छैन किन संसद अवरुद्ध गरियो, राजीनामा नआएसम्म संसद चल्न दिइँदैन किन भनियो, मैले बुझ्न सकेको छैन।
के यही हो संसदीय अभ्यास? प्रतिपक्षलाई त्यो हक छ, म मान्छु, उहाँहरूले प्रश्न उठाउन सक्नुहुन्छ। अहिले माननीय राजेन्द्र लिङ्गदेनले भने जस्तो नैतिकताको प्रश्न उठाउन पनि सकिन्छ, राजीनामा दिनुपर्छ भन्न पनि सकिन्छ, तर संसदीय अभ्यास र पद्धति के चाहिँ हो भन्ने कुरा मलाई लाग्छ हाम्रो प्रमुख प्रतिपक्षी दलका नेता साथीहरूलाई, मान्य सदस्यहरूलाई राम्रोसँग थाहा छ। स्पष्टीकरणको मौका पनि नदिइकन राजीनामा के त्यही स्तरको हो यो? के मैले एकचोटि यो सम्मानित सदन समक्ष उभिएर यथार्थ के हो, मेरो कमजोरी भयो भने कहाँनिर हो भनेर मैले भन्न पाउनु पर्दैन? किन 3 दिनसम्म यो सदन अवरुद्ध गरियो मैले बुझ्न सकेको छैन। र प्रतिपक्षका सबै मान्य सदस्यहरूसँग र यो सम्मानित सदन समक्ष म प्रश्न गर्न चाहन्छु, के प्रतिपक्षले राजीनामा दिनु बित्तिकै दिनुपर्ने हो? यही हो लोकतान्त्रिक परम्परा विधि? के प्रतिपक्षले प्रश्न उठाउने बित्तिकै प्रधानमन्त्रीलाई सम्मानित सदन समक्ष स्पष्टीकरणको मौका पनि दिन नहुने हो? यो मेरो प्रश्न मात्रै हो, मेरो अहिले प्रतिवाद पनि होइन। म अहिले काउन्टर एट्याकको निम्ति उपस्थित छैन, म स्पष्टीकरणको निम्ति उपस्थित छु। यो कुराको मलाई गहिरो गरी हेक्का छ, मलाई गहिरो गरी हेक्का छ। म अहिले तर्कद्वारा प्रतिपक्षका मान्य सदस्यहरूले उठाएको प्रश्नको काउन्टर गर्न बिल्कुल चाहेको पनि छैन, म त्यता जान्न पनि। तर मैले आफ्नो कुरा प्रष्ट शब्दमा यो सम्मानित सदन समक्ष भन्न पाउनु पर्दछ। मैले विगतमा पनि शान्ति प्रक्रियामा आइसकेपछि संविधान सभा पहिलो, संविधान सभा दोस्रो र देशमा भएका थुप्रै राजनैतिक घटनाक्रम र प्राकृतिक विपदाका क्रममा आफ्ना तर्फबाट भएका कमी कमजोरीका सन्दर्भमा सबभन्दा सहज ढङ्गले आत्मसमीक्षा गर्ने, आत्मस्वीकृति गर्ने र त्यसलाई फेरि एकचोटि सच्याउने कमिटमेन्ट गर्ने भित्र म सम्मानित सदनलाई स्मरण गराउन चाहन्छु। मैले विगतदेखि नै त्यो पनि मेरो रेकर्डमा छ र यो सम्मानित सदनमा मान्य सदस्यहरूले उठाएका प्रश्नको जवाफका सन्दर्भमा पनि जहाँ कमीहरू भएका छन् मैले बिना कुनै if but यदि र तर नभनिकन कमजोरी भएको ठाउँ कमजोरी भयो भन्ने गरेको छु। मान्य सदस्यहरूलाई पक्कै पनि स्मरण होला, यही सदनभित्र प्रश्न उत्तर हुँदा पनि मैले कमीहरू भएका ठाउँमा, सीमा भएका ठाउँमा मैले सहज र स्पष्ट शब्दमा स्वीकार्ने गरेको छु। अब म खास गरी पुस्तक विमोचनको सन्दर्भ के थियो भन्ने बारे थोरै पृष्ठभूमि राखेर मेरो अभिव्यक्तिमा कहाँ कमी भयो भन्ने सम्म म पुग्न चाहन्छु, किनकि मैले यो विषय जस्ताको तस्तै जे हो त्यही आज यो सम्मानित सदनलाई भन्नुपर्छ, त्यो मेरो जिम्मेवारी हो, मेरो दायित्व हो भन्ने महसुस गरेर म यो रोस्टममा खडा छु। सभामुख महोदय, सबैलाई थाहा भएकै कुरा हो, यो कुरा हो 68-69 सालतिरको। मेरो जेठी छोरी ज्ञानु दाहाल क्यान्सर रोगबाट पीडित भएर जीवन मरणको सङ्घर्षमा थिइन् र उपचारको क्रममा नेपालबाटै यसको उपचार दिल्लीमा एउटा हस्पिटललाई रिफर गरेर दिएपछि दिल्ली जानुपर्ने अवस्था आइलागेको थियो। यद्यपि उनको उपचारको निम्ति अन्यत्र पनि धेरै कोसिस भएका थिए। 68-69 सालको त्यो अवस्था जो उनको अन्तिम अवस्था पनि थियो र दिल्ली मेरो छोरा जो पनि अहिले ऊको अवसान भइसकेको छ। उसले दिदीलाई लिएर दिल्ली जाँदा बस्ने व्यवस्था अन्यत्र गरिएको थियो, तर सरदार प्रितम सिंह जसको पुस्तक विमोचनका सन्दर्भमा यो कुरा आएको छ, उनीसँग हाम्रो एक खालको सम्बन्ध बनेको थियो यहीँ काठमाडौँमै, र त्यो सम्बन्ध बिस्तारै पारिवारिक जस्तो पनि बन्दै गएको थियो। र छोरीको उपचारको क्रममा प्रितम सिंहले नै मेरो आफ्नै घर छ दिल्लीमा, फ्ल्याट छ, छोरीको उपचार त्यहीँ राखेर गरे हुन्छ, अरू स्याहार सुसार पनि गर्न सजिलो हुन्छ भनेपछि प्रकाश दाहालले, मैले पनि होइन फेरि त्यहीँ जानुपर्छ भन्ने मेरो केही थिएन, प्रकाश दाहालको फेरि प्रितम सिंहको आफन्तसँग बडो घनिष्ठ मित्रता भएको थियो, अङ्गद भन्ने, सायद यहाँहरूलाई थाहा पनि होला। त्यो दोस्तीका कारण, त्यो मित्रताको कारणले पनि प्रकाशले त्यही घरमा फ्ल्याटमा लगेको हो। र त्यहाँ लगेको केही समयपछि मैले छोरीको स्वास्थ्य स्थितिको पनि चाहिँ अवलोकन गर्ने, बुझ्ने र डाक्टरहरूसँग कुरा गरेर पनि उसको अन्तिम अन्तिम हुँदै थियो भन्ने त हामीलाई थाहा थियो। त्यही सन्दर्भमा म भेट्न गएको बेलाको कुरा हो यो। यो कुरा न हिजो अस्तिको हो, यो 68-69 सालको कुरा हो। र म गएँ, जाँदा सरदार प्रितम सिंह र उहाँका परिवारका थुप्रै सदस्य पनि त्यही फ्ल्याटमा, त्यही घरमा हुनुहुन्थ्यो। र त्यति बेला किनभने परिस्थिति अलिकति भावनात्मक पनि थियो, अलि सेन्टिमेन्टल, अलि इमोसनल, किनकि छोरीको अन्तिम अन्तिम भएको अवस्था भनेको जो कसैको लागि पनि, र मलाई लाग्छ हामी सबै राजनीतिज्ञहरूको लागि पनि त्यो घटना कति दर्दनाक थियो भन्ने कुरा सबैले महसुस गरेकै कुरा हो। र त्यही क्रममा सरदार प्रितम सिंहले नेपालमा प्रधानमन्त्री त तपाईँ नै हुनुपर्छ भन्ने प्रसङ्ग उठाउनु भयो। त्यति बेला उहाँले भनेर म प्रधानमन्त्री हुनेवाला पनि थिइनँ, मैले उहाँलाई फेरि प्रधानमन्त्री बनाइदियोस् भनेर भन्ने कुरा पनि थिएन, तर उहाँले भावनामा आएर तपाईँ हुनुपर्छ, यो परिवर्तन ल्याउने मुख्य तपाईँ हो, त्यसकारण प्रधानमन्त्री तपाईँ हुँदाखेरि हुन्छ। मैले त यहाँ पनि दिल्लीमा नै कुरा गर्ने गरेको छु, नेपालमा पनि कुरा गर्ने, नेपालमा पनि भन्नुभएको छ उहाँले त्यति बेला, नेपालमा पनि पार्टीहरूसँग पनि कुरा गर्ने गरेको छु, तपाईँलाई प्रधानमन्त्री बनाउन भनेर उहाँले भन्नुभयो। मैले धन्यवाद भने, त्यहाँभन्दा बढी उहाँलाई तपाईँको यो शुभेच्छाको निम्ति धन्यवाद, तर अहिले त्यो स्थिति छैन, थिएन पनि। त्यसकारण म एउटा कुरा बडो प्रष्ट शब्दमा यो सम्मानित सदन समक्ष के भन्न चाहन्छु भने, यो मेरो कुरा पनि थिएन, मेरो अनुरोध पनि थिएन, आग्रह पनि थिएन। एउटा सेन्टिमेन्टल वातावरणमा, पारिवारिक वातावरणमा अलिकति इमोसनल बनेर प्रितम सिंहले नै उठाएको कुरा, जसप्रति मैले तपाईँको सदाशयताका निम्ति धन्यवाद बाहेक अरू भन्न पनि सक्दैन थिएँ, भन्नुको अर्थ पनि थिएन। अस्ति पुस्तक विमोचन, यो त अब 11 वर्षपछिको कुरा भयो। विमोचनको क्रममा उहाँले यातायात क्षेत्रमा गरेको कुराको सन्दर्भ आयो। NPMS, Nepal public motor service, सबभन्दा पहिला चलेको, संस्थागत रूपले चलेको यातायात संस्था रहेछ त्यो उहाँले चलाएको। मलाई थाहा थिएन, मैले भने त्यो NPMS म पहिलोचोटि जीवनमा चढेको बस हो, NPMS बस चढेको हो भनेर पनि मैले भने त्यहाँ। र उहाँले गरेको अरू सामाजिक काम आदि कुराहरू आउँदै जाँदा मैले झ्याट्ट त्यही 68-69को छोरी डेथ बेडमा हुँदा गरेको कुरा सम्झेँ र मैले भने त्यहाँ सरदार प्रितम सिंह खालि सामाजिक सेवा र यातायातमा मात्रै होइन, राजनीतिमा पनि रुचि राख्नुहुन्छ उहाँले। उहाँले एउटा चरणमा मलाई प्रधानमन्त्री बनाउन दिल्लीमा पनि कुरा गरेको कुरा र देशभित्रका राजनीतिक दलसँग नि कुरा गरेको कुरा उहाँले गर्नुभएको थियो। त्यहाँदेखि उहाँ राजनीतिमा नि रुचि राख्नुहुन्छ उहाँ त भन्ने प्रसङ्गमा मैले त्यो कुरा भने, मैले त्यो सम्झेँ। बोल्दै जाँदा मैले सम्झेको 69-68कै कुरा हो।
त्यो बेड पनि सम्झेँ जहाँ छोरी सुतिराखेको थियो, उठ्न सक्दैन थियो। प्रितमले भनेको चाहिँ कुर्सी पनि सम्झेँ। यहाँहरू सबैलाई थाहा छ म अलिकति भावनात्मक त छु नै, म अलिकति सेन्टिमेन्टल त छु नै। यही त प्रचण्ड भयो, अब गर्नुहुन्छ के? थोरै भावनामा म आएँ र मैले त्यो कुरा नभने हुन्थ्यो, त्यो भन्नुपर्ने जरुरी त मलाई थिएन त्यो कुरा, तर मैले भने, मनमा आयो भने। के मैले राष्ट्रप्रति नै घात गर्ने कुरा हो त यो? यति सहज र स्वाभाविक कुरा मेरो प्रधानमन्त्रीको हैसियतले मैले त्यस्तो भाषा नबोल्नु पर्थ्यो, तर त्यो दिन मलाई के सम्झना छ भने म प्रधानमन्त्री भएर बोलिनँ, म ज्ञानुको बुवा भएर बोल्न पुगेँ र त्यो सेन्टिमेन्ट सम्झिन पुगेँ मैले। र अनि प्रितम सिंहलाई को सदाशयताको निम्ति धन्यवाद दिन पुगेँ। त्यति त हो कुरा। अनि यसले मैले हिजो क्रान्तिकालमा राष्ट्रको स्वाधीनता र भौगोलिक अखण्डताको निम्ति लडाइँ लडेको वर्षौँसम्म काटियो, सिद्धियो। यतिले नाकाबन्दी हुँदा मैले लिएको अडान र गरेको सङ्घर्ष सबै प्रतिपक्षका नेता साथीहरूलाई राम्रोसँग थाहा छ। मेरो त्यही एउटै भावनात्मक अभिव्यक्तिले सबै सिद्धियो त। मैले अहिले प्रतिपक्ष दलका कतिपय साथीहरूले, अब यहाँ प्रतिपक्ष पनि हामी एउटै छैनौँ भन्ने कुरा आज औपचारिक अर्थमा यहाँ प्रस्तुत भयो। म धन्यवाद पनि भन्न चाहन्छु मान्य सदस्यहरूलाई त्यसको निम्ति। तर मैले हिजो जे बोलेँ र त्यो विषयमा अदालतसम्म पनि पुगे मेरा बेला बेलाका बोलीहरू, मलाई त्यसको हेक्का त छ, तर हृदय छामेर इमान्दारिता साथ भन्यो भने के प्रचण्डले षड्यन्त्र गरेर भने हो त ती भावहरू, ती शब्दहरू त्यति बेला 3000, 5000, 17,000 कुन प्रसङ्गमा के को निम्ति भन्यो भन्ने कुरालाई हामीले हेक्का राख्नुपर्ने हो कि होइन? यो मेरो प्रश्न मात्रै हो। हामी सबै कुनै न कुनै रूपमा कुनै न कुनै समय सन्दर्भमा कमी कमजोरीबाट मुक्त त हामी कोही पनि छैनौँ होला। म अहिले तपाईँको यो कमजोरी भन्न त बिल्कुल चाहन्न कसैलाई पनि, किनकि मैले सुरुमै भने कसैलाई दोषारोपण गर्न उभिएकै छैन, म त मेरो स्पष्टीकरण दिन उभिएको छु, के यथार्थ हो भन्ने कुरा राख्न मात्रै उभिएको छु। मैले यही रोस्टमबाट विगतमा धेरै कठिन र जटिल मोडहरूमा यो सम्मानित सदनलाई एकताबद्ध गर्न, सहमति र समझदारीमा ल्याउन म प्रतिपक्षमा हुँदा होस् या सत्तापक्षमा मैले भूमिका खेलेको छु भन्ने मेरो विश्वास छ। मैले धेरैचोटि भनेको छु, म दोहोऱ्याउन चाहन्न। सङ्कटको बेलामा, अप्ठ्यारो बेलामा, गम्भीर राष्ट्रिय मुद्दाहरूमा हमेसा प्रतिनिधि सभा, संसद, संयुक्त संसद एक ठाउँमा उभिनुपर्छ र जनतालाई राहत दिने कुरा होस् या राष्ट्रिय स्वाधीनताको रक्षा गर्ने, भौगोलिक अखण्डताको रक्षा गर्ने कुरा होस्, हामी एक ठाउँमा उभिनुपर्छ भनेर सबभन्दा अगाडि विषय राख्ने र लड्ने काम मैले गरेको छु। र यो कुरा म फेरि एकचोटि ध्यान आकर्षण गराउन चाहन्छु यो सम्मानित सदनमा। हामी सबैलाई, अब फेरि म पुस्तकमै जान्छु, हामी सबैलाई थाहा छ प्रितम सिंह कुनै शक्ति केन्द्र होइनन्। उनले भनेर कसैलाई प्रधानमन्त्री बन्ने या प्रधानमन्त्री हटाउने सामर्थ्य पनि छैन र त्यस्तो सम्पर्कका व्यक्ति पनि होइनन्। सायद हिजो अस्ति प्रितमले आफैले पनि भनेका छन् मेरो के हैसियत, मेरो उनसँग कुनै नेता वा प्रधानमन्त्रीको सम्बन्ध पनि छैन। उनीसँग मेरो एउटा बिरामी छोरीलाई सङ्कटमा आश्रय र सहयोग गरेकोमा कृतज्ञ बाबुको सम्बन्ध मात्र हो। मेरो सबल पक्ष भने पनि या कमजोरी भने पनि म सार्वजनिक र निजी कार्यक्रमहरूको फरक रूपमा प्रस्तुत हुन धेरै गाह्रो पर्छ, मलाई धेरै गाह्रो पर्छ। सायद यो मेरो कमजोरी पनि हो र यो मेरो आफ्नै फेरि सायद यो सबल पक्ष पनि यसभित्र अन्तर्निहित छ कि निजी जस्तै सार्वजनिक अभिव्यक्तिमा पनि म मनले बोल्छु। बोल्न त राजनीतिज्ञले अझ प्रधानमन्त्रीले मनले भन्दा दिमागले बढी बोल्नुपर्ने हो, बोल्नुपर्ने त्यो हो भन्ने कुरा पनि सैद्धान्तिक रूपले मलाई ज्ञान नभएको चाहिँ होइन। तर मान्छेको स्वत्व, उसको जिन्स, उसको प्रवृत्ति विशेषता जसले हामी सबैलाई अलग अलग बनाएको छ, सबै हामी फरक छौँ नि, सबैका आफ्ना स्वत्वहरू छन्, त्यो स्वत्वभित्र मेरो यो पर्छ। म दिमाग र मन दुवैले बोल्छु, कहिले मन अगाडि हुन्छ, कहिले दिमाग अगाडि हुन्छ। दिमाग अगाडि भएको बेलामा विज्ञान हाबी भइराखेको हुन्छ, मन अगाडि भएको बेला आवेग, आवेश भनौँ या भावना भइराखेको हुन्छ। यो कुराको सैद्धान्तिक ज्ञान मलाई नभएको चाहिँ होइन। मलाई पटक पटक मेरो पार्टीभित्र, मेरो दलभित्र पनि, समाजमा बुद्धिजीवी नागरिक सबैले, राजनीतिक दलका नेता साथीहरूले नि मलाई सुझाव नदिएको पनि होइन। तर अब यो 69-70 वर्षतिर अगाडि बढिरहेको समयमा यो बदल्ने भन्ने कुरा फलामको चिउरा हुँदो रहेछ। अबदेखि त बदल्छु भन्यो, बोल्न जाँदा आइहाल्छ फेरि। अब यसको निम्ति मैले त यो सम्मानित सदनको अगाडि इमान्दारीका साथ यो तथ्य राख्नु बाहेक मसँग के विकल्प छ र? यही हो म, यही हो प्रचण्ड। यति भने मैले विषयवस्तुको अन्तरे भन्दा पनि शब्द र रूप हेर्ने संस्कार अहिले हाबी भइरहेको बेला मेरो यो तहको भावुकता ठिक नभएको निष्कर्षमा म पुगेकै छु। यो भावुकताले काम दिँदैन भन्ने निष्कर्षमा म पुगेकै छु। तर स्वभाववश म अन्तर्मनको आवाजतिर फर्किहाल्दो रहेछु। मनभित्र कुनै मैलो छैन, नियत सफा छ भने भित्र र बाहिरका अभिव्यक्तिहरू समान हुँदा रहेछन्। यो स्वभावजन्य भावुकताका लागि म यो सम्मानित सदन समक्ष आत्मसमीक्षा गर्न चाहन्छु र भविष्यमा यहाँ चलेको बहसले मलाई सतर्क हुन उत्प्रेरित गरेको ठानेको छु र यस अर्थमा प्रतिपक्षलाई पनि म धन्यवाद नै भन्न चाहन्छु। यो आत्मसमीक्षासँगै संसदमा म केही प्रश्न पनि राख्न चाहन्छु। अब यो राख्दै जाँदा फेरि त्यहाँ पनि भावुकता आउने हो कि भन्ने डर पनि छ मलाई। यस बीचमा प्रश्न उठाइयो, मलाई प्रधानमन्त्री कसले बनायो, प्रधानमन्त्री नेपालमा कसले बनाउँछ भन्ने किसिमले प्रश्न उठ्यो। एउटा पार्ट त मैले स्पष्ट गरि नै सकेँ। म यो प्रश्न उठ्दै गर्दा म भित्र धेरै कुराहरू खेले, धेरै भावहरू तरङ्गहरू पैदा भए। मैले यो प्रश्न प्रतिपक्ष दलका नेता ती साथीहरू जसले लिखित रूपमा पहिलोचोटि प्रस्तावित गरेर मलाई प्रधानमन्त्री बनाउनु भयो, उहाँहरूबाट नै आएको देख्दा म गम्भीर भएको छु। किनकि मलाई प्रधानमन्त्री त सरदार प्रितम सिंहले दिल्ली गएर ल्याएर बनाएको त होइन। यो मेरो भित्रको कुरा भन्दैछु है म यो सम्मानित सदन समक्ष, यो त होइन नि, प्रितम सिंहले गएर भएको त होइन। योभन्दा अगाडि नबोलौँ भन्ने लाग्छ मलाई। प्रतिपक्षी दलका प्रमुख नेता साथीलाई यो राम्रो थाहा छ त्यति बेला के स्थिति थियो, अरूको के थियो भित्र बाहिर, र म प्रधानमन्त्री कुन परिवेशमा कसरी भएँ भन्ने कुरा सबभन्दा बढी हेक्का प्रमुख प्रतिपक्षी दलका प्रमुख नेतालाई सबभन्दा बढी थाहा छ। थाहा हुँदा हुँदै को कोले कसरी रोक्न खोजेका थिए भन्ने कुरा थाहा हुँदा हुँदै अहिले राष्ट्रपतिलाई आफैले लेखेको पत्रको यति ठुलो अवहेलना हुने गरी प्रश्न कसरी उठाइयो भन्ने म भित्र प्रश्न उठेको छ। मलाई प्रधानमन्त्रीको रूपमा यही सम्मानित सदनको करिब करिब होइन 99 भन्दा बढी प्रतिशतले समर्थन त मैले पाएकै हो। अहिले जुन स्तरबाट बडो सहज ढङ्गले मान्य सदस्यहरूले प्रश्न उठाउनु भएको छ, यो विशिष्टता भनौँ या यो असाधारण परिघटनाको हामीले अलिअलि समीक्षा गर्नुपर्ने हो कि होइन, मेरो प्रश्न मात्रै हो। यो मेरो प्रश्न मात्रै हो। अहिले यही संसदमा म प्रधानमन्त्री कसरी भएँ भन्ने अत्यन्त गम्भीर प्रश्न उठ्न कसरी सक्यो? म बडो गम्भीर, बडो तरङ्गित र भावुक भएको छु। यो प्रश्नको कहिलेकाहीँ मलाई लाग्छ, यो प्रश्नको घेरामा म प्रधानमन्त्री कसरी भएँ, कसले बनायो भनेर यो प्रश्न गर्दा आउँदै गर्दा मलाई के लागेको छ भने यो प्रश्नको घेरामा म मात्रै छु कि सबै राजनीतिक दल र यो सिङ्गो संसद पनि छ भन्ने प्रश्न उठेको छ म भित्र। किनकि असाधारण प्रक्रियाबाट गुज्रेर हामी यहाँ आएका छौँ। यस अर्थमा धेर थोर अब गल्ती त मेरो भयो भनेपछि मै नै जिम्मेवार हुने भएँ, तर यो पटकको प्रधानमन्त्री बन्ने, झन्डै 100% सदनको मत प्राप्त गर्ने, फेरि गठबन्धन अर्को बनाउने, फेरि विश्वासको मत लिने, यस्तो प्रधानमन्त्री केही महिनाभित्रै भएको त नेपालमा सायद पहिलो रेकर्ड हो। यसको पनि त समीक्षा त हुनु पर्ला नि। तपाईँ हामीले अहिले गर्न सकेनौँ भने पनि त भोलि त मान्छेहरूले त गरिराख्छन्, यो के चिज भयो हो, यो किन भएको भन्ने कुरा त समीक्षा गरि नै राख्छन्। त्यसकारण म मात्रै छु घेरामा, मलाई लाग्छ म मात्रै घेरामा छैन। हामी प्रश्न उठाउँदै गर्दा प्रश्न उठाउने दल र मान्य सदस्यहरू पनि कुनै न कुनै रूपमा कुनै न कुनै स्तरको घेरामा हुनुहुन्छ। तपाईँहरू अहिले तर्कले एकछिनलाई भने पनि तथ्यले, प्रमाणले, घटनाले, इतिहासले यो प्रश्नभित्र रहेको मौलिकता, विशिष्टतालाई त पटक पटक उठाइ नै राख्छ। हामी सँगै छौँ, सँगै हुन्छौँ र यसलाई हामी निरूपण पनि गर्दै जाउँला। मेरो खालि प्रश्न मात्रै हो। सार्वजनिक अभिव्यक्तिमा मेरो भाषा मिलेन होला, तर सिङ्गो संसदको विश्वसनीयतामाथि नै प्रश्न उठाउने गरी प्रस्तुत हुनु उचित हुन्छ त? र स्पष्टीकरणको मौका पनि नदिने गरी प्रस्तुत हुनु औचित्यपूर्ण हुन्छ त? यो प्रश्नको जवाफ पनि हामीले अहिले त म प्रधानमन्त्री छु, भोलि अर्को हुनेवालै छ, पर्सि अर्को हुने हो, सबैले त दिइराख्नु पर्ला नि। नयाँ तयारीमा हुनुभएका मान्य सदस्यहरूले पनि त दिनु पर्ला नि भोलि। त्यसमाथि पनि यस्तो समयमा जतिखेर सिङ्गो देश निराशाबाट बिस्तारै आशातिर जान खोज्दैछ, सुशासनका पक्षमा, जनअपेक्षा र जनसरकारका पक्षमा सरकारले एकपछि अर्को कदम चालिरहेको बेला उठाइएका यी प्रश्नहरूको अर्थ र औचित्य के हुने हो नेपालमा भन्ने पनि म भित्र प्रश्न खडा छन्। अहिले प्रतिपक्षका मान्य सदस्यहरूले धन्यवाद पनि भन्नुभयो सरकारलाई, म उहाँलाई धन्यवाद पनि भन्न चाहन्छु, म पनि काउन्टर धन्यवाद। तर यथार्थ त त्यही हो। फेरि उहाँले जे भन्नुभयो, निकै निराशा, निकै अन्यल, निकै अस्थिरता, अराजकतातिर जाने हो कि देश कता जाने हो भनेको बेलामा बिस्तारै सुशासनको निम्ति बिस्तारै जनताका दैनिक कामहरूमा सेवामा सहजता ल्याउनको निम्ति र इतिहासबाट थातिरहेका थुप्रै मुद्दाहरूको निरूपणको निम्ति सरकार दृढताको साथ साहसिक रूपले अगाडि बढेकै छ, बढ्छ, जरोसम्मै पुग्छ, ढुक्क भए हुन्छ, तपाईँहरूको साथ चाहियो। म यसपटक लोकतन्त्रको सर्भिसिङ र शुद्धिकरणका लागि दृढ प्रतिज्ञामा छु। म यो सम्मानित सदनलाई के कुरामा पनि ध्यान आकर्षण गराउन जरुरी ठानेको छु भने परिघटनाहरू बडो विचित्रका त भए, तर हिजो अहिले प्रमुख प्रतिपक्षमा भएका दलहरूको समर्थनमा प्रधानमन्त्री हुँदै गर्दा या अहिलेको गठबन्धन जो हिजोको पनि गठबन्धन हो सँग फेरि प्रधानमन्त्रीको निरन्तरता हुँदै गर्दा म भित्र एउटा चिज राष्ट्रिय मुद्दाहरूको सन्दर्भमा, सुशासनको सन्दर्भमा, भ्रष्टाचार विरोधी मुद्दाहरूका सन्दर्भमा, जनतालाई सेवा दिने सन्दर्भमा, राष्ट्रियतासँग सम्बन्धित, भौगोलिक अखण्डतासँग सम्बन्धित मुद्दामा सत्ता पक्ष र प्रतिपक्ष मिलेर जाने वातावरण बन्नुपर्छ भन्ने मेरो कन्भिक्सन छ। हामीलाई कतिलाई ठिक लाग्ला, कतिलाई ठिक नलाग्ला, तर मेरो कन्भिक्सनले, मेरो विश्वासले के भनेको छ भने सत्ता पक्ष र प्रतिपक्षका आफ्ना मतहरू छन्, प्रतिपक्षभित्र पनि फेरि थुप्रै छन्, सत्ता पक्षभित्र पनि छन्। डेमोक्रेसीमा, लोकतन्त्रमा यो स्वाभाविक प्रक्रिया हो भन्ने कुरा बुझ्न हामी कसैलाई पनि त्यति गाह्रो पर्ने कुरा छैन। तर फेरि पनि हामी अहिले लोकतन्त्र र यसको संरक्षण र सुदृढीकरणको लागि र आम जनतामा देखा परेको निराशा या असन्तुष्टिलाई सम्बोधन गर्नको निम्ति हामी सत्ता पक्ष र प्रतिपक्ष मिल्न सक्ने हदसम्म एक ठाउँमा उभिनुपर्छ भन्ने मेरो कन्भिक्सन भएकै हुनाले मान्य सदस्यहरूलाई थाहा छ, सत्ता पक्षभित्र पनि पटक पटक हामीले छलफल गरेका छौँ कसरी प्रतिपक्षका विषयहरूलाई पनि सकिने हदसम्म सम्बोधन गरेर विश्वासमा कसरी लिने भनेर धेरै बैठकहरूको आयोजना मैले गरेको छु। र प्रतिपक्षसँग, मुख्यतः प्रमुख प्रतिपक्षसँग पटक पटक बैठक बसेर, यद्यपि ती बैठकहरूको श्रृङ्खला हेर्दा बाहिर मिडियामा कहिलेकाहीँ भ्रम पनि के गर्दैछ प्रधानमन्त्रीले, कति प्रतिपक्षको नेतालाई सिंहदरबार बोलाएको छ, बालुवाटार बोलाएको छ, मिटिङ गरेको छ, सायद यो भ्रष्टाचारको मुद्दामा लेनदेन गर्न होला भन्ने जस्ता बडो वाहियात कपोल कल्पित प्रचारबाजीहरू पनि विभिन्न कोणहरूबाट नभएका होइनन्। तर आज म सभामुख महोदय, म यो सम्मानित सदन समक्ष प्रष्ट भाषामा भन्न चाहन्छु, त्यहाँ भ्रष्टाचारको विषयमा एउटा वाक्यमा भन्दा बढी अरू केही भनिएको पनि थिएन, चर्चा गरिएको पनि थिएन। दोषी नछुटुन्, निर्दोष नपरुन्, यो मान्यताबाट अनुसन्धान गर्ने निकायलाई स्वतन्त्रतापूर्वक अनुसन्धान गर्न दिनुपर्छ भन्ने बाहेक कुरा थिएन। कुरा थियो यो सम्मानित सदनलाई सुचारू कसरी गर्ने, सधैँ अवरोध हुने, सधैँ अप्ठ्यारो हुने यतिका धेरै विधेयकहरू छन्। छिटोभन्दा छिटो अहिले पनि यहाँ उठ्यो सङ्घीय निजामती ऐन, सङ्घीय शिक्षा ऐन, प्रहरी समायोजन ऐन, सम्पत्ति शुद्धिकरण सम्बन्धी विधेयक लगायतका अत्यन्त जरुरी विधेयकहरू हामीले छिटोभन्दा छिटो पारित गर्नु छ। टिआरसीसँग सम्बन्धित सत्यनिरूपण तथा मेलमिलापसँग सम्बन्धित विधेयक छिटोभन्दा छिटो टुङ्ग्याउनु छ। र म के राख्न चाहन्छु सभामुख महोदय भने, म शान्ति प्रक्रियाको पनि एउटा हस्ताक्षरकर्ता हुनुको नाताले यसका बाँकी काम टुङ्ग्याउने र त्यसलाई टुङ्ग्याउनको लागि सकारात्मक वातावरण बनाउने दायित्व र जिम्मेवारी पनि ममा अलि बढी छ भन्ने मेरो विश्वास छ। त्यसकारण लगातार बैठक बसेर समिति, सदनमा समितिहरू कति बनाउने, कसरी बनाउने, कस कसले बाँड्ने, टिआरसीको बिल छिटो कसरी पारित गर्ने, सत्ता पक्ष र प्रतिपक्षको बीचमा समझदारी कसरी कायम गर्ने भन्ने विषयमा नै ती बैठकहरू थिए। र आज फेरि एकचोटि हामीले त्यस खालका बैठकहरू निरन्तर अगाडि बढाउनुपर्छ। हामीले परम्परागत ढङ्गले मात्रै सोचियो भने हामी सत्ता पक्ष हौँ जसरी पनि आफ्नो कुरो माथि पार्ने, हामी प्रतिपक्ष हौँ जसरी भए पनि सत्तालाई अप्ठ्यारो पार्ने, घेर हाल्ने, भएको भए नि नभएको भए नि निचोर्ने चिथोर्ने गऱ्यौँ र सत्ता हो हाम्रो, सत्ता भएपछि पेलिदिने भनेर सत्ता पक्षले भन्यो भने अहिलेको जनता, अहिलेको राष्ट्र, अहिलेको हाम्रो आवश्यकतालाई बिल्कुल त्यसले सम्बोधन गर्दैन, बरु त्यसले थप निराशा र दुर्घटनालाई मात्रै बढावा दिन्छ भन्ने विश्वासको कारणले। र मैले सुरुमा नै भनेको थिएँ, मलाई प्रधानमन्त्री हुन त तर्क त धेरै गर्न सकिन्छ, तर मलाई प्रधानमन्त्री त म दुईचोटि त भइसकेकै हो, म तेस्रोचोटि हुनुपर्ने अवस्था आइलाग्यो। मैले सायद प्रमुख प्रतिपक्ष र अरू प्रतिपक्ष दलका अहिले भएका नेताहरूलाई र मान्य सदस्यहरूलाई थाहा छ, म केही दिनको लागि मात्रै भयो भने ठिकै छ, मैले केही कुरा नेपाल राष्ट्रको अगाडि र नेपाली जनताको अगाडि भन्नु छ, सुशासनको पक्षमा, लोकतन्त्रलाई सुदृढ गर्ने पक्षमा, संविधानको रक्षाको पक्षमा र शान्ति प्रक्रिया टुङ्ग्याउने पक्षमा र जनताले दिनदिनै भोगेका हैरानी, चाहे लाइसेन्स लिँदा होस्, चाहे पासपोर्ट बनाउँदा होस्, चाहे अरू सामान्य दैनिक काममा ती हैरानीलाई सम्बोधन गर्ने कुरा या अर्थतन्त्रमा देखिएको चापलाई कम पार्न मैले के गर्न सक्छु गर्ने कुरा। मैले 10 दिन प्रधानमन्त्री भए पनि म बल गर्छु, 15 दिन भए पनि मैले सम्झिन्थेँ त्यति बेला विश्वमा कैयौँ नेताहरू प्रधानमन्त्रीहरू 12 दिन 13 दिन 10 दिन भएका पनि म पढ्थेँ त्यति बेला, को को किन किन 10-12 दिन मात्रै प्रधानमन्त्री हुँदा रहेछन्। हामी पनि 6 महिना 9 महिना 10 महिना भएको त हाम्रो चाहिँ श्रृङ्खलाबद्ध अनुभव छँदैछ। त्यसकारण म अब धेरै वर्षलाई प्रधानमन्त्री हुन्छु भन्ने त्यति बेला पनि थिएन, अहिले पनि म लामो प्रधानमन्त्री हुन्छु भन्ने मलाई छैन। जति दिन हुन्छु यो पटक मैले राष्ट्रको पक्षमा र जनताको पक्षमा काम गरेरै देखाउनु पर्छ भन्ने, त्यो बाहेक मसँग केही पनि छैन। मैले अब के गर्नु छ? मैले अब गर्नुपर्ने त बाँकी के नै छ र मेरो? त्यसकारण मैले यसबीचको अवरोधले मिटर ब्याजीको कुरा आयो। मिटर ब्याजीलाई म संयोग मात्रै भन्छु। मैले हाम्रो सत्ता गठबन्धनभित्र पनि यो मिटर ब्याजी 60औं दिनमा किन पुर्याइयो भनेर मैले प्रश्न उठाएको छु। यो पहिल्यै किन गरिएन र यो लास्टमा किन आइपुग्यो? कहीँ न कहीँ हाम्रो कार्यशैलीमा, हामीले काम गर्ने तरिकामा त्रुटि छ र 60औं दिनको दिन अब के हुने हो के हुने हो भने जस्तो भयो। संयोगवश त्यही दिन मेरो राजीनामा मागियो र अवरोध खडा भयो र त्यो अध्यादेश चाहिँ सिद्धियो। अब त्यो प्रतिस्थापन विधेयकको रूपमा सदनको अगाडि छ। मलाई खुसी पनि लागेको छ। फेरि प्रमुख प्रतिपक्षदेखि प्रतिपक्ष दलका सबै नेताहरूले हामी मिटर ब्याज पीडितका पक्षमा छौँ भनेर दृढताको साथ भन्नुभएको छ। अब यो पास भयो भन्ने कुरामा म खुसी व्यक्त गर्न चाहन्छु र यस क्रममा हामीले यो मिटर ब्याजीको कुरामा पनि म के कुरा भन्न जरुरी ठानेको छु सभामुख महोदय, यो अहिले भर्खरै उठेको, अहिले गृह मन्त्रालयले भर्खरै उत्पत्ति गरेको अध्यादेश अहिले आए पनि यो विषयको उठान अहिले भएको बिल्कुल होइन। यो 3 वर्ष अगाडिदेखि जति बेला अहिले प्रमुख प्रतिपक्षी दलको नेता प्रधानमन्त्री हुनुहुन्थ्यो त्यति बेलै थुप्रै टिमहरू पीडितहरूका एकपछि अर्को समूह आउने गर्थे। त्यति बेला हामी एउटै पार्टीमा थियौँ। अहिलेको प्रतिपक्ष केपीजी प्रधानमन्त्री भए पनि म पनि पार्टीको अध्यक्ष नै थिएँ।
त्यसकारण प्रधानमन्त्रीलाई त हत्तपत्त भेट्न गाह्रो, म अर्को अध्यक्ष त अलिक फुर्सदिलो, त्यहाँ टिमहरू म कहाँ जान्थेँ जति बेला पनि। अनि त्यति बेला मैले यो समस्या कति गम्भीर रहेछ, पीडितहरू कति ठुलो सामन्ती अत्याचारमा पिसिएका रहेछन्, महिलाहरू र गरिबहरू त्यहाँका कसरी शोषित भएका रहेछन् भन्ने कुराको बोध त्यति बेलै भएपछि मैले त्यति बेलाको गृहमन्त्रीलाई, दुवै आइजिपीहरूलाई र पार्टीका नेताहरूलाई पनि राखेर त्यति बेला नै यो समस्या गम्भीर छ, हामी अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आएका छौँ, तर मिटर ब्याज पीडितहरूका सबै रोदनहरू, चित्कारहरू सुन्दाखेरि हामी त मध्ययुगीन सामन्ती बर्बरतामा पो छौँ कि भन्ने देखियो र यसलाई कडाइपूर्वक लिइयोस्, अपराधीहरूलाई दण्डित गर्ने र जनतालाई न्याय दिने काम गरियोस् भनेर खुमलटारमा मैले पटक पटक बैठक गरेको छु। र अहिले गृहमन्त्रीको रूपमा उपप्रधानमन्त्री जो हुनुहुन्छ उहाँ पनि त्यति बेलैदेखि यसको भुक्तभोगी हुनुहुन्थ्यो, हुनुहुन्छ। म यो पनि यति बेला स्मरण गर्न आवश्यक ठाने मैले, त्यो के चाहिँ हो त भने हाम्रो एकजना पार्टीको युवा नेताको रहस्यमय मृत्युसँग पनि यही मिटर ब्याज पीडितका विरुद्ध सङ्घर्ष गर्ने क्रममा भएको छ। हामीले आयोग बनाएर त्यसको अनुसन्धान गर्दा त्यो रहस्यमय नै देखियो। कतै मिटर ब्याज पीडकहरूले यो आन्दोलन गरे बापत, त्यसको विरोध गरे बापत उहाँलाई हत्या त गरिएन भन्नेसम्मको ठुलो पीडाभित्रबाट हामी गुज्रेर आएका हौँ। यो कुरा पनि स्मरण रहोस्। त्यसकारण स्वभावैले फेरि पछिल्लो चरणमा गर्दै जाँदा सामान्य रूपमा त यो हल हुने देखिएन। त्यति बेला केही गिरफ्तारी भयो, केही भूमिगत भए, केही फरार भए, कता गए, तर समस्याले समाधान पाएन। त्यसपछि त ठुल्ठुला जुलुस र धरना, यहाँ त माइतीघर मण्डला, सिंहदरबार घेराउ जस्ता ठुल्ठुला कार्यक्रमहरू भए। सिँगै राष्ट्रले र दुनियाँले मिटर ब्याज पीडितहरूका आवाज सुन्यो, हेऱ्यो, देख्यो। देखेपछि त्यति बेला त अब गर्दै घुम्दै फिर्दै म प्रधानमन्त्री हुन आइपुगेको बेला पर्यो। अर्को मेरो पार्टीको नेता उपप्रधानमन्त्री र गृहमन्त्रीमा आइसकेको बेला भयो भने त हामीले त अब यसमा वार फुटिङमा पहल लिनुपर्छ र यो समस्या सामन्तवादको यो बर्बरताका विरुद्ध चाहिँ हामीले अब कानुनी तरिकाले पनि र व्यवहारिक तरिकाले पनि अगाडि जानुपर्छ भनेर ल्याइएको हो। र त्यसलाई छिटो ल्याउनुको कारण पनि यसको गम्भीरतालाई विचार गरेर नै हो। अहिले हुन त मिटर ब्याजीभित्र पनि दुई थरी छन् भन्ने कुरा आएको छ, त्यसलाई हेक्का राख्नु पर्दैन भन्ने म भन्न चाहन्न। सबै फेरि एउटा संस्कार, एउटा परम्परा समाजमा चल्दै आएकोलाई तोडिसकेपछि अर्को आर्थिक सम्बन्ध, लेनदेनको सम्बन्ध, अर्को संस्कार स्थापित भएन भने त्यहाँ भ्याकुम हुन्छ र त्यो भ्याकुममा ठुलो दुर्घटना निम्तिन पनि सक्छ। त्यसकारण हामीले त्यसको पनि विचार गर्नुपर्छ भन्नेमा मेरो विमति होइन र छैन, हाम्रो छैन। तर मुख्य कुरा त मिटर ब्याज पीडित ती गरिब, त्यो अत्याचारमा पिल्सिएका जनतालाई न्याय दिने कुरा प्रमुख कुरा हो भन्ने कुरामा हामी प्रष्ट छौँ। र प्रतिपक्ष दलका सबै मान्य सदस्यहरूले पनि यसमा हामीलाई किन यसो भनियो भन्दाखेरि मलाई चाहिँ खुसी नै महसुस भयो। म अब यति भनिसकेपछि म अब अन्तिम अन्तिमतिर आइ नै सकेको छु, म निष्कर्षतिर जाँदैछु। र म खालि के भन्न चाहन्छु भने हामीभित्र मतभेद हुन्छन्, लोकतन्त्र हो, यो स्वाभाविक कुरा हो। तर अहिले राष्ट्रको स्थिति, जनताको स्थिति सभामुख महोदय जस्तो छ, यो परिस्थितिमा यसो केही लाग्ने बित्तिकै संसद अवरोध गरिहाल्ने यो परम्परालाई हामीले रोकौँ, संवाद गर्ने, छलफल गर्ने, बहस गर्ने आफ्नो आफ्नो कुरा सशक्त ढङ्गले, तर्कसङ्गत र तथ्यपूर्ण ढङ्गले राख्ने परम्परा हामीले सृष्टि गर्न सकिँदैन, सदन अवरोध गरिहाल्न पर्छ। नैतिकताको कुरा भन्नुभयो, ठिक छ, नैतिकताको आधारमा कसले कति गर्यो भनेर विगत हेर्नुभयो भने त हुन त मान्य राजेन्द्रजी भर्खरै 2 कार्यकाल भयो के अरे तपाईँको, पहिला पहिलाको यसो तपाईँले हेर्नुभयो भने दुई पटक मैले प्रधानमन्त्रीबाट राजीनामा दिँदा तपाईँले पढ्नु भएको छ कस्तो परिस्थितिमा दिएँ, मैले के आधारमा दिएँ। म मान्य सदस्यलाई त्यसलाई पनि एकचोटि गहिरो गरी हात छातीमा राखेर विचार गर्न, नैतिकता कसले देखायो यो देशमा, कसले देखाएन, त्यसको विवेचना गरेर म हार्दिक अनुरोध गर्न चाहन्छु। दुवै पटक नैतिकताको धरातलमा टेकेर नै मैले प्रधानमन्त्री छोडेको हो। अहिले पनि मेरो अन्तरात्माले, तपाईँले भनेर त म गर्न सक्दिनँ, मेरो अन्तरात्माले भन्यो भने एक मिनट पनि बस्दिनँ म। तर फेरि हामीले एउटा संस्कार पनि त बसाउनु छ। प्रतिपक्षले माग गर्यो, सत्तापक्ष भागिहाल्ने भयो भने यो देशको गति के हुन्छ त्यो पनि त विचार। अहिले मैले त्यसो गरेँ भने भोलि तपाईँ प्रधानमन्त्री हुँदा पनि त त्यस्तै हुने होला। त्यही यो विषय अलिक गम्भीर छ, सामान्य जस्तो हल्का फुल्का छ जस्तो मलाई लाग्दैन। सभामुख महोदय, म आज मैले सुरुमा भने जस्तै म स्पष्टीकरण दिन उभिएको हो, कसैलाई दोषारोपण गर्न होइन। तर पनि म यति भन्न चाहन्छु कि राजनीतिक मतभेदहरूका पनि आफ्ना मर्यादा हुन्छन्। आवेग र हतारमा हामी त्यो भाषा र निष्कर्षमा नपुगौँ, पछि त्यसलाई सच्याउनै अप्ठ्यारो हुने गरी त्यो निष्कर्षमा एकैचोटि नपुगौँ, अलिकति समय लिएर पुगौँ। दलगत स्वार्थको परम्परागत प्रदर्शनबाट, दलगत स्वार्थको परम्परागत प्रदर्शनबाट जनता आजित भइसकेका छन् भन्ने कुरालाई हेक्का राखौँ र हामीले पनि हाम्रो विश्वसनीयता गुमाइरहेका छौँ भन्ने कुरा नबिर्सौँ। परिस्थितिको यही गम्भीरतालाई आत्मसात गरेर नै मैले सदनमा सत्तापक्ष र प्रतिपक्षका बीचमा समझदारी र सहमति कायम गर्न जोड गर्दै आएको छु। मेरो जोड रहिराख्नेछ। मेरो जोड त्यसैमा मैले प्रधानमन्त्री रहे पनि नरहे पनि यो परिवर्तनको रक्षाको निम्ति, सुशासनको निम्ति, शान्तिको निम्ति, लोकतन्त्र गणतन्त्रको निम्ति मेरो त्यो प्रयास रहनेछ। म राष्ट्रको बृहत्तर हित, सार्वभौम संसदको गरिमा र जनताको सामूहिक विवेक माथि आफ्नो पूर्ण निष्ठा दोहोऱ्याउन चाहन्छु र मेरो यो स्पष्ट सोचका बावजुद मैले त्यो।